निरज जिम्बा तामाङ आज हामीले हिमाल वर्ल्डको स्टुडियोमा पाएको छौँ। हाम्रो फर्मेट आज पनि चेन्ज गरेको छौँ निरज जिम्बाज्यूको निम्ति नै। अदरवाइज हामीले तिनजना चारजना हामीले गेस्टहरू लिएर हामीले जुम मार्फत लाइभ जाने गर्थ्यौँ, भर्चुअली गरिरहेको रहन्थ्यौँ। र आज हामीले अलिक फर्मेट चेन्ज गरेर हामीले फिजिकल्ली नै उहाँलाई हामीले स्टुडियोमा बोलाएको छौँ। उहाँ समय अगाउ नै आइदिनु भयो, तर हाम्रो टेक्निकल कारणले गर्दाखेरि अलिकति अबेर हुन गयो र त्यसको लागि म क्षमा प्रार्थी छु। र आदरणीय दर्शकवृन्द, निरज जिम्बाज्यूलाई भनिसकेको छु, उहाँलाई मैले स्टुडियोमा पाइसकेको छु। यति बेला हिमाल वर्ल्ड हामी लाइभ गइरहेको छौँ, द हिमाल वर्ल्ड अनि द हिमाल वर्ल्ड लाइभ दुईवटा फेसबुक पेजमा। त्यसरी नै हामी यो कार्यक्रम simultaneously we are going live on YouTube also। युट्युबमा पनि हामी लाइभ गइरहेको छौँ भने हामी टेलिभिजनमा पनि लाइभ गइरहेको छौँ। दार्जिलिङदेखि सिलगढीसम्म जसले हामीलाई टेलिभिजनमा हेरिरहनु भएको छ, एनएक्सटी डिजिटल 131मा हामी लाइभ गइरहेको छौँ भने ह्याथवेमा पनि हामी सिलगढीदेखि दार्जिलिङसम्म 876मा पनि लाइभ गइरहेको छौँ, च्यानल नम्बर 876। त्यसरी नै कालेबुङमा पनि हाम्रो प्राविधिक प्रब्लम हुनसक्छ, तरै पनि त्यहाँ पनि हामी एनएक्सटी डिजिटल 144 नम्बर च्यानलमा लाइभ गइरहेको छौँ। यति भनिसकेपछि म सिधै निरज जिम्बाज्यूलाई स्वागत गर्न चाहन्छु formally.
Thank you so much.
आज तपाईँको निम्ति नै हामीले अलिकति फर्मेट चेन्ज गरेर, तपाईँलाई थाहा छ, तपाईँ धेरै जोइन गर्नुभएको छ हिमाल वर्ल्डको चर्चा चौतारी, मोस्ट सट आफ्टर यो सो हो नि यो। र आज तपाईँ आइदिनु भयो र कस्तो हुनुहुन्छ तपाईँ? एकदम आज एकदम दबदब बलिरहनु भएको छ, मिठो लुगा लगाएर आउनु भएको छ, आज मिठो कुराहरू नै सुन्छन् होला आज।
You will get what you give. तपाईँले जस्तो पस्किनुहुन्छ।
र तपाईँले र म संवाद सुरु गर्नु अगाडि नै निरज जिम्बाज्यूको गुड इभिनिङ कसरी भन्नु चाहनुहुन्छ दर्शकलाई?
एकदम अब गुड इभिनिङ भयो होइन सबैलाई। अब तपाईँको प्रश्न अनुसार नै मेरो जवाबहरू हुन्छ, मिठो हुन्छ, तितो हुन्छ, पिरो हुन्छ, त्यो अब हेर्दै जाउँ। तर सत्य हुनु पर्यो, तथ्य हुनु पर्यो, जनतालाई मिसगाइड गर्ने हुनु
मिसगाइड गर्ने हुनु भएन। कसले, पत्रकारले कि नेताले?
जसले पनि, पत्रकारले पनि, पत्रकार भएर, म पनि then you can expect तपाईँले Honest answers.
म मिसगाइड गर्दिनँ, म त मिसगाइड गर्दिनँ। भने honest answers. I also ask you honest questions.
Absolutely.
र जिएनएलएफ को घर ठिकठाक छ? Is the GNLF house is in order?
We are not a house that is made of pack of cards.
हो।
हामी राजनीतिमा एकदम दरिलो पार्टी, ठुलो जग बसेको पार्टी, एउटा गोर्खाल्यान्डको मानचित्र बनाउने, गोर्खाल्यान्डको शब्द जन्माउने, गोर्खाल्यान्ड गोर्खाहरूको जग बसाउने, गोर्खाहरूको पिता भनौँ है, उहाँले बनाएको पार्टी हो। र पार्टी पनि केसको बेसिसमा भन्दा जातीय अस्मिता, माटोको सुरक्षा होइन, हरेक चिज संस्कृति संस्कार जोगाउनुको लागि बनेको पार्टी, कुनै चुनावलाई चुनौती लिएर बनेको पार्टी होइन। महाकाल बाबाको थानमा, महाकाल बाबाको आशीर्वाद, गोर्खाको खुन र रगत, शहीदको बलिदानले बनेको party. So our party is in order and will always be in order.
तर तपाईँ त त्यो पार्टीको जेनरल सेक्रेटरी, सेक्रेटरी जेनरल होइन?
हजुर।
त्यो पार्टीकै प्रतिनिधि भएर तपाईँ जानुभयो अनि अहिले बिजेपीको एमएलए हुनुहुन्छ नि त। तर धेरैको भनाइ छ, हामी पनि आकलन गर्ने गर्छौँ, पोलिटिकल अब्जर्भ गर्ने गर्छौँ, जिएनएलएफ अहिले नादिरमा छ क्या, जिएनएलएफको अवस्था नादिरमा छ। जेनेतमा थियो भने 86देखि 88मा नादिरमा छ र त्यो मान्नु त हुन्छ नि। कम नादिर भयो भने सक्यो भने there is always hope for come back नि त।
नो, हो, अब हाम्रो स्थिति चाहिँ हो अहिले के छ भने अब पहिलाको जुन स्थिति थियो, जुन वर्चस्व थियो, जुन ताप थियो, जुन राप थियो हाम्रो, त्यो अहिले घडी नहोला होइन, त्यो अहिले घडी नहोला, हुन्छ राजनीतिक पार्टीमा। तर यति यस्तो डरलाग्दो हामीलाई दबाउँदा पनि, थिच्दा पनि, ठुल्ठुलो षड्यन्त्र हुँदा पनि यो पार्टी चाहिँ फेरि दुबो जस्तो मौलाएर आएको छ होइन। हामी किन भन्छौँ भने हामी इमान्दार छौँ, हामीलाई आशीर्वाद छ, दैविक आशीर्वाद पनि छ, जनताको माया पनि छ। हाम्रो केडर जस्तो अरू कुनै पार्टीमा केडर।
तर भनिन्छ नि, God help those who help themselves नि। तपाईँहरूको त घरिघरि त्यो तपाईँहरूको पोलिटिकल स्ट्यान्डै कन्फ्युजिङ भएको कारणले गर्दाखेरि you people are not helping yourself, then how can God help yourself?
No, not at all. Darjeeling पहाडमा नै कुनै राजनीतिक दलको पोलिटिकल स्ट्यान्ड छ, मुद्दा छ भने हाम्रो अरूले उठाउँछ भने पनि त्यो बरोड हो, उनीहरूले हाइज्याक गरेको, उनीहरूले बरो गरेको। हाम्रै मुद्दा बाहेक, हाम्रो मुद्दा बाहेक अरू कसैको केही मुद्दै छैन। गोर्खाल्यान्ड हाम्रै मुद्दा हो, होइन? 11 जात गोष्ठी हाम्रै मुद्दा हो, माटोको सुरक्षा, सबै चिज हाम्रै मुद्दाको इर्दगिर्द घुमिरहेको छ। र हाम्रै मुद्दाहरू खोसेर, होइन, लथालिङ्गै पार्ने देख्नु भएको छ इतिहासमा विगतको दिनहरू।
तर तपाईँहरू आफ्नै मुद्दामा कन्सिस्टेन्ट त हुनुहुन्न नि हो। तपाईँको कुरासँग म पूर्ण सहमत छु।
छौँ छौँ
सिक्स सिड्युल तपाईँले माग्नुभयो, सिक्स सिड्युल हुँदै हुँदैन भनेर हुकार दिने फेरि तपाईँ नै हो दिनुभएको अन रेकर्ड छ नि sir, On record छ, सिक्स सिड्युल हुँदैन भनेर।
कहिले पनि होइन। No. If it is on record, it is half recorded. It is not recorded well. मैले भनेको गोर्खाल्यान्डको सन्दर्भमा जब गोर्खाल्यान्ड Real, not real Niraj Zimba, त्यो कहिले पनि मैले भने गोर्खाल्यान्ड के सिक्स सेड्युल के हो, एक्सपायर भएको ट्याब्लेट हो भन्ने मै हो।
रियल निरज जिम्बा आउन थाल्यो बाहिर।
तर फ्याक्ट्री त एक्सपायर भएको छैन नि त, ट्याब्लेट एक्सपायर भयो। सिक्स सेड्युल त्यो सन्दर्भमा जब 17मा गोर्खाल्यान्ड आन्दोलन हुँदै थियो त्यति बेला सिक्स सेड्युलको कुरा उठाउनु हुन्थेन हामी, होइन? झन् मानुस।
तर हो नि सर, यसो भनिन्छ नि, कुनै एउटा मानिसले एउटा गलत कुरालाई एउटा रिपिटेडली गर्दा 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 त्यो सत्य त हुँदैन नि त, होइन र? र तपाईँहरू साँच्ची नै तपाईँहरू if you're committed, you're honest, you're convinced Sixth Schedule लिएर त्यति बेला एउटा समूहले सिक्स सिड्युल चाहिँदैन भन्दाखेरि why did you become party to that?
Yes, exact. No, we did never became a party.
त्यही त पार्टी भएको जस्तो हो नि त।
No, never. अहिले यस्तो पोलिटिकल हिस्ट्री देखाउनु जहाँ चाहिँ सिक्स सेड्युल हुँदैन भन्ने हामी त्यहाँ पार्टी भएको छैनौँ। हाम्रो त सिग्नेचर छ, हाम्रो अध्यक्षको त सिग्नेचर छ र सिग्नेचर डिफेन्ड गर्दै उहाँले आफ्नो प्राण पनि त्याग्नु भयो।
त्यही त मैले भनेको, if that was the case, तपाईँले सिक्स सिड्युल सधैँ भन्नु पर्थ्यो नि, बिचमा किन डिबेट गर्नुभयो तपाईँहरूले?
होइन? त्यति बेला हेर्नुहोस्, अब माहौल त्यो पोलिटिकल सर्भाइभलको कुरा होइन, it is the need of the time.
त्यो that was question of यो पोलिटिकल सर्भाइभल थियो तपाईँहरूको।
जब गोर्खाल्यान्ड आन्दोलन हुँदै थियो त्यति बेला सबै सिरियस भएर लागि परेको थियो र हामीले पनि भएन।
तर गोर्खाल्यान्ड पनि भएन नि त।
अब हामीलाई त थाहा भएकै कुरा हो
You people have started realizing कि गोर्खाल्यान्ड एकदम धेरै टाढो हराइजनमा छैन भन्ने थाहा छ नि त।
नो, हामीलाई त थाहा छ। सुभाष घिसिङले जब भन्नुभयो, सुभाष घिसिङले दुई दुईवटा अकर्ड गर्नुभयो, अकर्ड गरेपछि उहाँले भन्नुभएको थियो त कि गोर्खाल्यान्ड अहिले सजिलो छैन, त्यसै कारण त यो स्टप ग्याप एरेन्जमेन्ट्सहरू हो त कन्स्टिट्युसनल फर्मेटमा, कन्स्टिट्युसनल फर्म नभए त उहाँले थाप्नुपर्ने त, बुझ्नु भएन? र बाटो त उहाँले देखाइराखेको थियो नि त। हामीले अब ठिकै छ, अरूले ट्राई गर्छु भन्यो, अरूले आफ्नो अर्काको मामा घोडामा कसले he गर्ने भन्ने भयो त गरिहेरोस्। आपाले पनि बाटो छोडिदिनु भएको, 2007मा पनि छोडिदिएको, 17मा झन् हामीले उहाँलाई साथ दिएको, लु ल्याएर देखाउ। गोर्खाल्यान्डको त ग पनि भएन, डिजिएससी भन्दा थोत्रे व्यवस्था आयो, छैटौँ अनुसूचीको कुरै नगरौँ।
Sixth Schedule is Gorkhaland achievable in near future?
Absolutely समयकाल परिस्थिति अनुसार हामीले गोर्खाल्यान्ड पनि पाउँछौँ, तर त्यसको लागि कतिवटा आधारहरू छ।
What are the primary conditions to achieve Gorkhaland? किन हामीले धेरै अरू अरू कुरा मैले आज तपाईँले स्पेसिफिक सोध्नु पाइरहेको छु क्या, because
There are no conditions. If there were Article 3 of the Constitution,
we have been banking too much on other political parties.
अब यो this is a matter of seminar and debates, not of interview.
I think that was the mistake, biggest mistake के हो अब।
Because interview ma if we discuss about the Aadhaar and the modalities, त्यो गोर्खाल्यान्ड धेरै deliberation, अब deliberation भएको छैन।
अनि त्यो गोर्खाल्यान्डको sir त्यो डिबेट र डिस्कसन्स धेरै भयो नि सर, धेरै भयो नि, तर at the end of the day nothing has achieved.
एउटा सरकारले बुझ्नुपर्छ, जसले जस्टिस दिन्छ, जसले नागालाई जस्टिस दियो, जसले मिजोलाई जस्टिस दियो, जसले मराठीलाई जस्टिस दियो, पन्जाबीहरूलाई जस्टिस दियो, लद्दाखीलाई जस्टिस दियो, कश्मिरीलाई, त्यसले गोर्खालाई किन जस्टिस दिनु सक्छ?
के लाग्छ तपाईँ बिजेपीको विधायक, जिएनएलएफको तपाईँ सेक्रेटरी जेनरल, 2 नम्बरको नेता धेरैले मान्छन् त मोहन घिसिङ पछाडि तपाईँलाई जस्टिस दिनुपर्छ भन्ने कुरा एउटा हो नि त।
विधायक ज्यू।
तर एउटा छ नि त, एउटा त्यो फ्रेज छ नि त, पोलिटिकल will यो के यो BJP नै, the party which you belong to, BJP, I'm talking about BJP, don't confuse, don't confuse.
Of who? Of who? Of the government. Of the government. Of the government. Yes, of the government. BJP is a part of the government.
अनि Absolute पावरमा थियो, आज पो त क्राइसिसमा छ BJP, हिजो त थिएन नि त।
Of the government. Yes.
तर 2019मा तपाईँले एमएलए बनाउँदा त बिजेपी क्राइसिसमा थिएन नि।
No.
तर let's not talk about the government. The government is being and was being run by the BJP.
Yes.
र बिजेपी कमिटेड छ towards the sincere cause of Gorkha छ कि छैन के लाग्छ तपाईँलाई?
No, they are in the government. अब गभर्मेन्ट हेर्नुहोस्, बिजेपीको त म विधायक हो, बिजेपीको विधायक मात्र हो।
छ कि छैन? मेरो स्पेसिफिक क्वेसनको उत्तर।
त्यस्तो विधायक त इन्डियामा हजारौँ छ बिजेपीको। बिजेपीको म विधायक हो, तर पोलिसी मेकर होइन। I am not a policy, don't confuse me.
Niraj ji, तपाईँले हिजो भनेको कुरा तपाईँ आफै मेटाउनुहुन्छ क्या।
I am not a policy maker. No, I am not.
Niraj ji, त्यो अब यो कुरा म तपाईँको एकछिन म I beg to differ sir.
हिजो भनेको गल्ती थियो होला, नो, हिजो भनेको गल्ती थियो होला, तर आज जो म भन्दैछु, 15 वर्षमा पनि जस्टिस नपाउँदा 15 वर्षमा पनि जस्टिस नपाउँदा बीजेपीले डिली डाली गरेर है।
My simple question is, is BJP sincere towards the Gorkhas or not?
It is too early to say now.
किन too early?
It's too early.
4 term हुन आँटिसकेको छ, 16 वर्ष चल्दैछ होइन?
यस, त्यही कारण त कालो झन्डा, त्यही कारण त कालो झन्डा, त्यही कारण त हाम्रो पनि प्रश्न।
तपाईँले भन्नुभयो नि अघि, तपाईँलाई अलिकति म अलिकति रिमाइन्ड गराउन आज दिनभरि पढिरहेको थिएँ क्या। तपाईँले धेरै कुरा भन्नुहुन्छ, भोलि मैले त्यो त्यति बेलाको मिड अफ the our त्यो थियो र मैले भने भन्नुहुन्छ, फेरि अर्को Statement लिएर आउनुहुन्छ, सिसु लिएर त त्यही गरिरहनु भइरहेको भएको छ नि त।
Yes, absolutely.
र तपाईँले भन्नुभयो म एउटा यस्तो विधायक हो, त्यहाँ म त्यो किचनभित्र बसेको छु दिल्लीको, खिर पाकिरहेको छु, खिचडी पाकिरहेको छु भन्ने निरज जिम्बा तपाईँको अर्को निरज जिम्बा हो त्यो।
मुयो मुयो पस्केन, पस्किदिएन, पस्किदिएन, पस्किदिएन।
त आज म एउटा जाबो एमएलए कसरी खान्छ भन्नुहुन्छ, फेरि के हो? किन नपस्केको?
अब त्यो होइन, पाकेको थियो थिएन, मैले त देखेको पो त, मैले पकाउँदै थिएँ होइन, खिर पाक्दै गरेको राम्रो चिज, गोर्खाको लागि के हुँदैछ भन्ने चिज।
पाकेको थिएन, पाकेको थिएन। के देख्नु के देख्नु भएको? त्यति बेला हामीलाई लाग्थ्यो Niraj Zimba is all powerful, he knows all inside stories भन्ने लाग्छ। आज फेरि भन्नुहुन्छ म एउटा जाबो निरज जिम्बा एमएलए, कुन निरज जिम्बालाई चाहिँ विश्वास गर्ने? यो आजको यो मसँग संवाद गरिरहेको निरज जिम्बालाई विश्वास गर्नु कि त्यति बेला अल पावरफुल जोन देखिन्थ्यो, खिचडी र खिरको कुरा गर्ने
मैले खिचडी पाक्दैछ भन्दा चाहिँ म अल पावरफुल, र खिचडी पस्किएन भन्दा चाहिँ म चाहिँ दुइटै निरज जिम्बा, जसले खिचडी पाक्दैछ पनि भन्दै।
त्यसलाई त्यो कुन निरज जिम्बालाई चाहिँ हामी विश्वास गर्ने? हो, अनि त्यो रियल हो कि यो रियल निरज जिम्बा हो?
हेर्नुहोस्, यो रियल निरज जिम्बा हो।
त्यो चाहिँ रियल थियो, त्यो चाहिँ रियल थियो।
खिचडी त पाक्दै थियो, त्यो चाहिँ त्यो पाक्दै थियो तर पस्किएन।
That is
न्याय दिएको हो त, तर न्याय किन थाप्नु जानेन?
आज किन सिन्सियर तपाईँको प्रेसिडेन्ट मोहन घिसिङज्यू एकदम दुखी हुनुहुन्छ बीजेपीले के गरेर भनेर। कालो झन्डा लाउने मतलब चाहिँ all doors have been close for us, now we need to protest, this is time to protest भन्ने कुरा हो नि त। त्यो त मैले बुझेको राजनीति त्यही हो सर, मैले बुझेको राजनीति त त्यही हो।
And do you think तपाईँले बुझ्नु भएको राजनीति चाहिँ all doors are closed?
त्यही भएर तपाईँले ब्ल्याक झन्डा लगाउनु भएको छ होइन?
Yes, of course.
फेरि ब्ल्याक झन्डा त एक दिन दुई दिनको पो लाग्छ त। तपाईँले जुनसम्म ब्ल्याक झन्डा लाउने कुरा गर्नु, संसदमा कहिले नयाँ कुरा गर्दैछ फेरि यो
हामी जुन होइन, 5 अप्रेल, 5 अप्रेलसम्म, 5 अप्रेलसम्म हाम्रो निरन्तर छ, किनभने हामीलाई लाग्छ कि दिल्लीले हामीलाई न्याय दिएको छैन र दिनुमा ढिलाइ गरिरहेको।
अप्रिलसम्म। अनि त्यो सर, त्यो कुरा let's not reiterate the same thing sir. त्यो तपाईँले पनि भनेको, हामीले सुनेको होइन।
Yeah, that's it. And why are you, why तपाईँले पनि किन इलेक्टेड क्वेसनहरू रिपिटेड गर्नु?
बीजेपी सिन्सियर छ कि छैन त्यो क्वेसन त सर मैले भनेको त।
सो बीजेपी सिन्सियर छ छैन सोध्नु बेला मलाई हेर्नुहोस्, म त बीजेपी पार्टीको पनि त होइन, म त बीजेपीको पार्टीको मेम्बर, एमएलए त बीजेपीको।
के पार्टीबाट निकाल्छ भने तपाईँलाई डर लागेको? पार्टीबाट निकाल्छ भनेर
I am not a member of the BJP party.
अनि त्यो त तपाईँ, तर हामी त बीजेपीको नेता पनि मान्छौँ नि तपाईँलाई।
That's a technical issue. होइन, मलाई नमान्नुहोस्, मलाई बीजेपीको नेता नमान्नु।
बीजेपीको टिकटबाट उठ्नु भएको छ तपाईँ, भोलि बीजेपीको त बीजेपी
होइन, बीजेपीको टिकटबाट उठेको मात्रै होइन, म एकदम गोर्खाको नेता हो, म जिएनएलएफको नेता हो।
त्यो त मैले Gorkha नेता भनेको छुइनँ नि त।
I was born in the GNLF, I die in the GNLF. That please.
अन्त त्यो what is stopping you to lambast the BJP?
No, because BJP government is in Delhi, BJP ले नै डेलिभर गर्छ, बीजेपीसँगै कुरा गर्नुपर्छ, डेडलक बीजेपीले खोल्नु सक्छ। के म बङ्गलादेशमा गएर बात गर्नु कि पाकिस्तानमा गएर बात गर्नु कि नेपाल र चाइनामा?
तर सर भन्छ नि, आमा नानी पनि जबसम्म रुँदैन आमाले बुबु दिँदैन भन्ने कुरा छ नि त।
त्यही रुखो कालो झन्डा भनेको नानी रुख हो, कालो झन्डा भनेको नै नानी रुख हो,
तपाईँले रुको जस्तो हो कि तपाईँ यो रुएको हो कि तपाईँले दङ्गाएको हो कि तपाईँले ब्ल्याकमेल गरेको बुझेको छैन नि त हामी।
दङ्गाको पनि हो, रुखको पनि हो। होइन, पोलिटिक्समा ब्ल्याकमेल पनि गर्नुपर्छ, पोलिटिक्समा पोलिटिकल ब्ल्याकमेल भन्ने सुन्नु भएको छैन?
र तपाईँको नजिकैको एमएलए बीपी पाचगाईले ओपनली बीजेपीले के गर्दैन भनिरहेको छ र तपाईँ त्यो भन्ने सिचुएसन हुनुहुन्न।
साम दाम दण्ड। अब उहाँको आफ्नै कुरा, आफ्नो कुरा हो, उहाँको आफ्नै कुरा हो। बीपी बजगाईजीको कुरा नगरौँ, उहाँको आफ्नै कुरा हो।
तर होइन, उहाँले पनि रियलाइज गर्यो होला नि त।
म चाहिँ एउटा समूहको नेता हो, म चाहिँ एउटा पोलिटिकल पार्टीको सेक्रेटरी जेनरल हो, म रेस्पोन्सिबल पार्टीको प्रतिनिधित्व गर्छु।
त्यो त मैले होइन भनेकै छुइनँ नि त, त्यो मैले भनेकै छुइनँ नि।
I am a responsible leader. एक्लै मान्छेले जे गर्दा पनि हुन्छ, एक्लै मान्छेले जे गर्दा पनि हुन्छ, एक्लै मान्छेले जे भन्दा पनि हुन्छ।
You are responsible leader मैले मानेको छु नि त।
म त समूहको आवाज लिएर अगाडि बढेको, म त ऱ्यास स्टेटमेन्ट दिन सक्दिनँ।
तर सर जब जनताले 80-90% जनताले चाहिँ बीजेपीले अब के डेलिभर गर्नेवाला छैन भनिरहेको स्थितिमा तपाईँहरूले अहिले पनि बीजेपीलाई पनि डाउट गरिरहनु भएको छ नि त।
त्यही कारण त हामीले कालो झन्डा, हामीले त्यही जनताको आवाज दिल्लीलाई पुऱ्याएको। हेर्नुहोस्, यहाँको जनता नाखुस छ। तपाईँले भोट दार्जिलिङ पहाडको जनतालाई के भन्नु, भोट बटुल्ने
जनता खोइ नाखुस थियो भनेर तपाईँलाई इलेक्सनको अगाडि थाहा भएन?
होइन, इलेक्सनको अगाडि नाखुस भए त जनताले हाम्रो त्यही सबै चिज।
पिपिएस पनि हटाइदियो, 11,000 जनता पनि हटाइदियो, त्यो थाहा छैन तपाईँहरूलाई?
अब इलेक्सन अर्कै कुरो हो, इलेक्सनमा जानुपर्ने त्यति बेला हामीले हेर्नुहोस् त्यो कुडेरीमा खुट्टा हाल्नु हुँदैन। तर अब बीजेपीलाई पावरमा ल्याएपछि चाहिँ दिने स्थितिमा आयो नि त बीजेपी, दिने स्थितिमा आएपछि बार्गेन गर्नुपर्छ त, दिने स्थितिमा आएर नदिँदा क्वेसन गर्नुपर्छ त, त्यति बेला कालो झन्डा देखाउनु
तर तपाईँहरूले त नि भन्छ नि नदिने बजाय आइतबार बाँड्छन् भन्ने कुरा छ होइन?
त्यो बार्ला नि त।
होइन, अनि तपाईँले भन्छ मैले सोच्दै भन्छ नि त।
तपाईँले नै जवाब दिनुभयो त, नदिने बजाय आइतबार बार्छ, सो बीजेपीले दिँदैन।
तपाईँले भन्नु।
बीजेपीले दिँदैन भनेपछि नीरज जिम्बाले भन्दैछ बीजेपीले केही पनि गोर्खालाई दिँदैन।
अहिलेसम्म बीजेपीको स्पष्ट छैन। BJP will have to speak for
अलिकति सिन्सियरली भनिदिनुहोस् न, तपाईँ पनि थाहा छ नि त, तपाईँ
दिनु सक्छ, दिनु पर्ने हो, दिनु सक्छ, दिनु पर्ने हो।
त अहिले भन्नुहोस्, अलिकति पनि विश्वास गर्ने के छ, आधार के छ?
सबलाई दियो।
बीजेपीलाई विश्वास गर्ने आधार के छ?
त्यही कारण त कालो, that is why we are showing black flag, that is why we are putting black flag all around Darjeeling Hills, Terai, Dooars. सुनकोसम्म जाने प्लान छ, प्लान छ। त्यो चाहिँ हेर्नुहोस्, अप्रिलसम्म हो, अप्रिलसम्म छ। हामी जान्छौँ, सुनकोसम्म जान्छौँ, हामी जान्छौँ। मैले लेखेँ भने त तपाईँ लेखेर राख्नुहोस् न, हामी हाम्रो पुरानो भूभागसम्म।
म प्रत्येकचोटि तपाईँसँग संवाद गर्दाखेरि, तपाईँको प्रेसिडेन्टसँग संवाद गर्दा म एउटा कुरा भन्ने गर्छु क्या, मेरो लागि अहिले पनि Subhash Ghising is still the tallest leader म भन्छु। म आफै I am reiterating it नि। तर के भनिरहेको, पी सुभाष घिसिङले सुनकोसम्म उहाँले लाइन कोरेको, प्रपोज गोर्खा लाइनको, आजको नेतृत्व नीरज जिम्बा अनि मन घिसिङको नेतृत्वमा पार्टी रहेपछि चाहिँ तपाईँले सुकुनादेखि माथि मात्रै कुरा गर्नुहुन्छ, सुकुनादेखि मुनिको कुरा गर्नुहुन्छ, कालो झन्डाहरू तपाईँको पहाडमा मात्रै लागिरहेको छ, सिलगढीमा छैन, डुवर्समा छैन तपाईँको।
लाग्छ, त्यसको पनि एउटा क्रमबद्ध श्रृङ्खलामा हामी अगाडि बढ्छौँ।
एक्सेप्ट रुट मात्रै हो नि तपाईँले भन्नु।
हजुर।
अब मैले प्रश्न गरेँ, तपाईँको उत्तर नभएर उत्तर
विधानसभाको स्पिच हेर्नुहोस्, त्यसमा मैले तराई एन्ड एन्टायर डुवर्सको कुरा गरेको छु। डिमर्जर भन्दा भन्दा पनि मैले
हामी यति बेला नीरज जिम्बाजीसँग लाइभ गइरहेको छौँ। मलाई त 10-15 मिनट मजा लाग्न थालिसकेको छ उहाँसँग। अझै नयाँ नयाँ कुरा होला। उहाँले भन्नुभयो जस्तो सोध्नुहुन्छ त्यस्तो उत्तर पाउनुहुन्छ भनेर। म राम्रै प्रश्न उहाँलाई सोध्ने कोसिस गर्नेछु। र डिमर्जरको उहाँले कुरा गर्नुभयो, मैले उहाँलाई के भनिरहेको छु भने सुभाष घिसिङज्यूले सुनकोसम्मको एउटा गोर्खाल्यान्डको म्याप उहाँले दिनुभएको थियो, तर आजको जिएनएलएफले पहाड सेन्ट्रिक राजनीति मात्रै गरिरहेको स्थिति। तर उहाँले त्यसको प्रश्नको उत्तरमा के भनिरहेको छ भने हामीले डिमर्जरको कुरा पनि गरेँ नि त, डिमर्जरको कुरा गर्दा गर्दा तराई र डुवर्सको कुरा पनि गरेँ। म तपाईँहरूलाई 5 अगस्तमा लान चाहन्छु। बङ्गाल विभाजनको विरोधमा टिएमसीका नेताहरूले, एमएलएहरूले ल्याएको प्रपोजलमा उहाँले आफ्नो वक्तव्य राख्नुभएको थियो, त्यसमा तपाईँले डिमर्जरको कुरा गर्नुभएको थियो नि त। त्यो डिमर्जरको मात्रै कुरा गर्ने हो भने त अब डिमर्जर हामीले 1952 हो नि त डिमर्जरको। र डिमर्जरको मात्रै कुरा तपाईँले गर्नुभयो, माथि तपाईँको भूमिका बाँध्ने क्रममा तपाईँले तराई र डुवर्सको कुरा पनि गर्नुभएको पक्का हो त्यो, होइन? तर डिमर्जरको जब कुरा गर्ने, हामी सेपरेसनको कुरा गरिरहेको छैनौँ नि, होइन? छुट्टिने कुरा गरिरहेको छैनौँ, डिमर्जरको कुरा गरिरहेको छौँ।
डिभिजनको कुरा आयो।
होइन? त डिमर्जरको जहाँसम्म कुरा आउँछ, demerger is related to only hills, त्यो त दार्जिलिङ हिल्स हो नि त, त्यो त तराईमा पर्दैन, डुवर्समा पर्दैन। त्यसको मतलब जिएनएलएफले तराई र डुवर्स जाने छोडेको हो कि के हो?
छोडिँदैन, छोडिँदैन, आउँछ। उनीहरूले त्यो त जब हामीले न्याय पाउँछौँ, त्यसको अलग्गै हिस्ट्री छ।
कहिले आउँछ?
त्यो सन्धि चुक्ति भूभाग हो, त्यो पनि सन्धिले बाँधेको, सन्धिले।
त्यो त भुटानमा जानु पर्यो नि फेरि।
होइन, जानु सक्छ।
भुटानमा जानु पर्यो।
एकदम जानु सक्छ, किन होइन, त्यो होइन, त्यति बेला अब त्यो हेर्नुहोस्, विधानसभामा 5-6 मिनट बोल्ने समयमा यो सबै निटिग्रिटिजहरू
त्यो कुरा गर्नु भने तपाईँले तपाईँले डिमर्जरको मात्रै कुरा गर्नु किन तपाईँले हामीलाई तराई डुवर्स पनि मिलाएर
एकदम specifically I have said that on record. You can read the text of my speech. त्यसको सुविधाको लागि मैले अझै नेपालीमा अनुवाद गरेर पनि हालिदिएको छु। त्यो रेकर्ड हो, it's a matter of record. त्यो प्रेसमा बोलेको होइन नि, बाहिर आएर प्रेसमा बोलेको जस्तो होइन, विधानसभामा भित्र in presence of Mamata Banerjee and other 200 एमएलएसको अगाडि, 250 एमएलएसको अगाडि बोलेको एउटा रेकर्ड हो, एउटा इतिहास हो। You can study that.
Rule 185 को अन्तर्गत त्यो एउटा बङ्गाल विभाजनको विरोधमा एउटा मोसन आएको थियो, त्यसमा उहाँले बोल्नुभयो, बीपी बाजगाईज्यूले त्यो वकआउट गर्नुभयो र sir, at the end of the day पेपरतिर के आयो भने एसेम्ब्लीको प्रेसिडेन्ट युनानिमसली त्यो प्रपोजलको विरोध गरियो अथवा डिभिजन अफ बङ्गालको चाहिँ विरोध गरियो भन्ने छ नि त। तर तपाईँले स्पिच राखे तापनि त्यो युनानिमस भनेको चाहिँ जति पनि उपस्थित थिए सबैले नै चाहिँ बङ्गाल विभाजनको चाहिँ समर्थन विरोध गर्यो भनेको तर तपाईँको त्यो त आएन नि त।
मैले चाहिँ गरिनँ। मैले चाहिँ मेरो त मैले त गरेँ। आयो।
तपाईँको त
रेकर्डमा पस्यो, रेकर्डमा पस्यो, मेरो विरोध रेजिस्टर भयो, मेरो विरोध
तर तपाईँ एकजनाले विरोध गरिदिएको मतलब त युनानिमस हुँदैन, सर्वसम्मति हुँदैन।
उसो भए त म चाहिँ समूहसँग लाग्न।
बङ्गाल विभाजन मैले मेरो ड्युटी गरेँ।
त्यो गर्नु त्यो जान्न चाहन्छु नि त। तर हामीले पछाडि त्यो एसेम्ब्लीको हामीले न्युज पढ्दाखेरि सरकारी पक्षले जे निकाले, त्यसमा के भने सर्वसम्मतिले बङ्गाल
मैले मेरो ड्युटी गरेँ। बङ्गाल विभाजनको
विभाजनको विरोध गर्यो त्यो सबै पढ्नुभयो नि त।
मेरो टेक्स्ट अफ स्पिचमा त्यही छ। मेरो टेक्स्ट अफ स्पिचमा के छ भने विभाजनको कुरा होइन, हाम्रो अर्कै कुरा।
डिमर्जर कुरा।
डिमर्जरको
तर डिमर्जर भनेको त फेरि पाहाड मात्रै भयो नि त, तराई डुवर्स परेन नि त सर।
Don't go into that.
जानु पर्यो नि सर, कस्तो त तपाईँले जब फेस भ्यालुमा म लिने नि सर, मेरो कामै त्यो हो नि।
उनीहरूले बुझ्यो।
मैले
तपाईँले स्टडी गर्नुहोस् न, बजगाईले भनेको टिपेर मलाई नभन्नुहोस् न।
होइन, म बजगाईको पनि टिप्छु, तपाईँको सबैको टिप्छु नि सर, म राम्रो कुरा सबैको टिप्छु बस।
बजगाईजीले आएर बाहिर जे ब्रिफिङ गर्यो, एउटा रिल जे आयो, त्यसपट्टि नजान्नुहोस्। Little knowledge is dangerous.
होइन, मेरो लिटल I do proper research, I do proper.
होइन, little No, that is incomplete research. र अल्प ज्ञान भयङ्करम भनेको जस्तो हो। 10 क्लास पढेको मान्छे कुरा सुन्नुहुन्छ कि
मैले सुनेको छु नि सर। तपाईँको कुरा पनि सुन्छु नि सर।
कुरा गर्नु।
तपाईँ राम्रो
I am LLM in constitutional law. I am a research scholar.
I do listen, I do respect
And those who are all saying this, they have no basis of law. उनीहरूले लैलैमा कहाँबाट टिपेको, मैले त एकदम गहिरो अध्ययन गरेर तपाईँलाई म भन्छु, यो डिमर्जर बादको एउटा अलग्गै सेसन राख्नुहोस्, त्यसमा कुरा गरौँ। अल्प ज्ञान भयङ्करम, बुझ्नु भएन? त्यो हावामा जसले यो कुराहरू उल्टापाल्टा गर्दैछ पदभ्रमित गर्नुको लागि, उसको अब्जेक्टिभ पुरा भएन नि त।
कसको अल्प ज्ञान, कसको?
पोलिटिकल अब्जेक्टिभ भित्र पुरा नहुँदा आएर बाहिरतिर भट्ट्याउनेहरू पनि
So what is his political objective?
I don't know, you better ask him.
तपाईँले नै भन्नुहुँदैछ नि, मैले कुरा निकालेको।
हेर्नुहोस्, अब हेर्नुहोस्,
तपाईँले निकाल्नु भयो नि त।
डेथ भन्छ नि, मृत्यु पनि धेरै प्रकारको हुन्छ है। एउटा फिजिकल डेथ, एउटा क्लिनिकली डेड, एउटा ब्रेन डेड भन्छ, कोमामा जानु ब्रेन डेड। पोलिटिक्समा पनि पोलिटिकल डेथ भन्छ। पोलिटिकल डेथ भएको मान्छेहरूको कुरा नगरौँ।
तर he seems to be not caring about these things.
अब he त I don't know who is he. तर there are some people who cares about nothing, only about themselves.
Okay. And Niraj Zimba doesn't care about himself only.
I care about my people. I care about my party. I care about my principles.
फेरि पनि म पार्टीमै आउँछु नि त, र म रिसर्च गर्छु भन्ने कुरा गर्छु, किनभने सुभाष घिसिङ सरको पनि मैले धेरैपल्ट इन्टरभ्यू लिने मैले त्यो सौभाग्य पाएको छु नि त। त्यो मैले ट्रान्जिसन फेज देखेको छु नि त। त्यो हाइटदेखि आज जेएनएलएफ अलिक त नादिरमा छ, अझ बढ्छ होला, आशा गरौँ, let's hope for the best होइन। समय सबैभन्दा ठुलो हिलर हो नि त। र बिचमा तपाईँहरूको पार्टीबाट धेरैले छोडे नि त, होइन?
कोहरूले?
सो अब नाम भन्न भनौँ, पिसी अग्रवालज्यूले छोड्नुभयो, आयन प्रधानज्यूले छोड्नुभयो, मैले भन्नु चाहेको थिइनँ नि, धेरैले छोड्नुभयो नि, धेरै छोड्ने क्रममा छ नि त। यही बिचमा फेरि नयाँ पार्टीको एउटा समीकरण बनिरहेको छ नि त। र अजय एडवर्डजीको एउटा आफ्नै समीकरण बनिरहेको छ, महेन्द्र छेत्री तपाईँहरूकै पार्टी, तपाईँहरूले नै निष्कासित गर्नु निकाल्नु भएको, उहाँले राहुल गान्धीलाई भेट्यो भनेर उहाँहरूको आफ्नै समूह बनिरहेको छ। अरू फर्मर जेएनएलएफ नेताहरूको आफ्नै समूहले डिफ्रेन्ट पोलिटिकल पार्टिज बनिने हामी सम्भावना देखिरहेको छौँ। यो बिचबाट त मानिसहरू त्यति नै हो, लिडर्स त्यति नै हो नि त, एन्क्रोचमेन्ट पनि हुन्छ नि त, पोचिङ पनि हुन्छ नि त। त जेएनएलएफको चाहिँ थुप्रो चाहिँ उहाँहरू जानु थालिसक्यो, किन they are not happy with the way Mohan Ghising is performing right now र they are looking for some new way out नि। त्यही कारण यो कुरालाई रोक्नुको लागि मात्रै चाहिँ
राजनीति होइन, स्पोर्ट्समा, खेलकुदमा रिटायरमेन्ट भन्छ। सचिनलाई अहिले ओपनिङ ब्याट्सम्यान खेलाएर हुन्छ, गावस्करलाई ओपनिङ गराएर हुन्छ, कपिल देवलाई बलिङ गराएर हुन्छ। पोलिटिक्समा चाहिँ रिटायरमेन्ट भन्छ, रेजिग्नेसन भन्छ।
वाजपेयीज्यू कति वर्षको प्राइम मिनिस्टर हुनुभयो?
उहाँले छोड्नुभयो।
कति वर्षको उमेरमा?
वाजपेयी र अहिले जो कुरा गर्नुहुँदैछ नि, वाजपेयी र अहिले जो कुरा गर्नुहुँदैछ मिल्दैन उनीहरू। वाजपेयी भारत रत्न हो होइन, विश्वले मानेको एउटा इन्टरनेसनल फिगर हो। र अहिले जुन मान्छेहरूको कुरा गर्नुभयो, अब त्यो चाहिँ मिलेन नि त। र अब पोलिटिक्समा अब रिटायरमेन्ट लिने उमेर पनि भयो है।
तर रिटायरमेन्ट भइसक्यो भने एडभाइजर त बस्न सकिन्छ नि त।
बस्न एडभाइजर हुनु पर्यो।
किन हामीभन्दा उहाँले धेरै बेसी भोटो फटाइसकेको हो नि त। त्यो अनुभव त छ नि त। त्यो अनुभवलाई तपाईँले किन सम्हाल्न सकिरहनु भएको छैन?
भोटो फटाउँदै नेता हुने भए त भोटो फटाउने त आमामाम दार्जिलिङ मोडदेखि लिएर माथि सन्दकपुरसम्म कति भेटाउँछ भेटाउँछ नि होइन। त्यस्तो सबै भोटो फटाउनेलाई अब लिडरसिप गर्नु होइन, ठिक छ। उनीहरूको आफ्नो समयमा उनीहरू सान्दर्भिक थिए, उनीहरू आफ्नो समयमा गरेको हो होइन। त्यति बेला गर्नु पनि केही पर्दैन, सुभाष घिसिङ साहबले सबै गरिदिन्थ्यो, होइन?
तर निरज जिम्बाजीको नि अब मलाई राम्रो लाग्छ, तपाईँले you really pay due respect to the people who deserve respect नि त, त्यो म मान्छु नि, तपाईँ खुट्टा पनि ढोग्नुहुन्छ नि सबैलाई, होइन?
एकदम।
तर यो केसमा चाहिँ तपाईँको सिनियर नेताहरूलाई इज्जत गर्नुमा चाहिँ तपाईँ चुक्नु भएको जस्तो कता कता लाग्छ क्या।
No,
You didn't pay any heed to them क्या।
respect is commanded, not demanded. जसले अध्यक्षकै विषयमा, मेरो पार्टीको अध्यक्ष सबैभन्दा ठुलो हाम्रो गार्जियन हो र निरज जिम्बालाई भन्ने न्युले अध्यक्षलाई तारोमा लिने, अध्यक्षलाई नराम्रो भन्नेलाई I do not respect them at all. अध्यक्षलाई रेस्पेक्ट मेरो डेमोक्रेटिक पार्टी हो।
किनभने तपाईँको डेमोक्रेटिक पार्टीमा सल्लाह there is no room for discussion, debates.
हेर्नुहोस्, no, there are people who
अनि कसैले राम्रो सजेसन दिन्छ भने why do you take it negatively?
we did not take anybody negatively. कुन सजेसन कसले दियो?
अन्त हामी त कुरा गर्दाखेरि त पार्टी क्राइसिसमा छ, यो गरौँ त्यो गरौँ भन्दाखेरि के गर्दै गर्ने, there is no political activity.
अनि उनीहरूको त उल्टै हुन्छ, उनीहरूले उल्टै
मोहन घिसिङज्यू त फिल्डमा पनि निक्लिनै हुन्न, होइन?
निक्लिनुहुन्छ,
उहाँले कसरी समय बिताइरहनु भएको छ जबकि पार्टी क्राइसिसमा छ, होइन?
त्यो त public डोमेनमा भन्ने Modus अपरान्डी, धेरै मान्छेहरूको मोडस अपरान्डी विभिन्न प्रकारको हुन्छ।
हामी अत्तालिरहेको छौँ। Mohan Ghising seems to be very silent.
को फिल्डमा आएर गर्ने हुन्छ, कोही अब सेक्लुड बसेर भित्रभित्र काम गर्नेहरू हुन्छ, तर त्यो आएर मिडियामा बताउनु, त्यो गर्नु, अब यो उनीहरू थियो एक समयमा थियो, तर अब के अब उहाँको कन्ट्रिब्युसनलाई हामी रेस्पेक्टै गर्छौँ, तर अध्यक्षलाई त्यस्तो भनिसकेपछि पार्टीलाई त्यस्तो भनिसके, अनि अब त्यो भिडियोजहरू छ नि, हामीले हेरेको छौँ।
के भन्नुभयो अध्यक्ष उहाँले के भन्नुभयो
मसँग झगडा, मलाई जे भन्दा पनि हुन्छ, मलाई उचाल्दा पनि हुन्छ, पछार्दा पनि हुन्छ, थेचार्दा पनि हुन्छ, तर पार्टी प्रेसिडेन्टसम्म चाहिँ त्यो जानु भएन। हामी डिफेन्ड गर्छौँ। पार्टी प्रेसिडेन्ट सुभाष घिसिङ जुन कुर्सीमा बस्नु भएको त्यही कुर्सीमै मोहन घिसिङ छ र जुन नजरले हामीले सुभाष घिसिङलाई हेर्थ्यौँ जिएनएलएफ पार्टीमा, त्यही नजरले हामी मोहन घिसिङलाई पनि हेर्छौँ।
सर?
हाम्रो
आजको दिनमा जिएनएलएफ त अलायन्स पार्टनर हो नि त, एनडिएको घटक दल हो नि त, र इलेक्सनको अगाडि पाहाडबाट कसैलाई बोलायो भने मोहन घिसिङलाई मात्रै बोलाएको हो नि त दिल्लीमा।
यस we बोलायो, अहिले पनि बोलाउँदैछ।
तर अहिले हामी देख्दैछौँ बीजेपी र जिएनएलएफको कता कता रिलेसन बिग्रिनु थालिसकेको छ र त्यसमा गलत हो मेरो स्पेकुलेसन?
तपाईँको त्यो स्पेकुलेसन हो, एकदमै गलत हो, एकदमै गलत हो। हामी जति सौहार्दपूर्ण, सही के हो भने we are in very good terms with the BJP, very good terms.
सही के हो त उसो भने?
अब यो जुन कर्डियल सिचुएसन छ, बोनहोमी छ, पहिलाभन्दा अझै धेरै राम्रो छ। राजनीतिमा जो देख्छ त्यो ब्ल्याक फ्ल्याग देखाउनु पर्छ।
ब्ल्याक फ्ल्याग चाहिँ किन त फेरि? त्यो बनाउने बुझ्दैन त, बनाउने अलिक पोजिटिभ हो नि त।
त्यो होइन होइन,
ब्ल्याक भनेको प्रोटेस्ट छैन, प्रोटेस्ट हो त।
साइन अफ प्रोटेस्ट पनि हो। गान्धीले पनि देखाएको ब्ल्याक फ्ल्याग, अङ्ग्रेजले देखाएको होइन, होइन धेरै छन् त इन्स्टेन्सेसहरू। ब्ल्याक फ्ल्याग त इट्स
तर बनाउने थिएन नि त, ब्ल्याक फ्ल्याग देखाउँदा थिएन नि त।
होइन होइन, बोनहोमी अङ्ग्रेजसँग गान्धीको एउटा अर्कै बोनहोमी थियो, त्यो नबताउला, त्यसै अङ्ग्रेज गएको होइन भारत छोडेर होइन। त्यो हुन्छ, त्यो हुन्छ, त्यो अब कसरी बताउनु तपाईँलाई, गुदीहरू बताउनु हुँदैन, तर छ राम्रै कुरोहरू आउँछ, प्रोटेस्ट गर्नुपर्छ र डेमोक्रेसीमा एउटा के आर्म्स उठाउनु मिलेन होइन, भोक हडताल बस्नु भएन, तर हामीले सघाउने बेलामा सघाएको, आफ्नो गोजीको पैसा हालेर, आफ्नो गोजीको पैसा हालेर हामीले बीजेपीलाई सघाएको हो।
त्यो मैले भनेको छैन, भनेको छैन। मैले निरजी, म निरज जिम्बाजीको लाइभ गइरहेको छु। हामी चर्चा चौधरीमा हामी
दुनियाँसँग दुश्मनी गरेर हामीले बीजेपीलाई सघाएको हो।
फेसबुकमा द हिमाल वर्ल्ड फेसबुकमा पेजमा द हिमाल वर्ल्ड लाइभमा पनि हामी लाइभ गइरहेको छौँ भने हामी युट्युबमा पनि लाइभ छौँ। त्यसरी नै हामी हाथवेमा 876 सिलगढीदेखि दार्जिलिङसम्म अनि एनएक्सटी डिजिटल 131मा पनि हामी लाइभ गरेको छौँ। र मैले एउटा जानेको कुरा, मैले बुझेको कुरा त्यो गलत पनि हुनसक्छ, उहाँले मलाई म गलत हो सही हो भन्नुहुन्छ। र जिएनएलएफले जुन अहिले कालो झन्डा चारैतिर लगाइरहेको छ, र फेरि मैले अलिकति पोइन्ट अफ डिस्टेन्समा के भन्न चाहन्छु भने त तराई र डुवर्समा उहाँले कालो झन्डा लाउनु भएको छैन। जुन जिएनएलएफले डुवर्ससम्मको भूभाग डिमान्ड गरेको थियो गोर्खाल्यान्डको निम्ति, तर आज जिएनएलएफले कालो झन्डा पहाडतिर मात्र लगाइरहेको स्थिति छ। तर उहाँले भन्नुभयो हामी लाउँछौँ तराई र डुवर्समा नै भनेर। र कालो झन्डा चाहिँ सल्लाह धेरै गरेर लगाएको होइन। र मोहन घिसिङ साहबले अप्रिल मेसम्म नेक्स्ट इयरसम्म हाम्रो यो प्रोटेस्ट हुन्छ भनेर भनिसकेपछि अब यो ब्ल्याक फ्ल्याग गर्ने स्थिति नभएको कारणले गर्दाखेरि चाहिँ ब्ल्याक फ्ल्याग क्याम्पेन चाहिँ कन्टिन्यू चलिरहेको छ भन्ने हो।
ना हे हो, पार्टीमा डिसिसन त मोहन घिसिङज्यूकै हुन्छ, हाम्रो प्रेसिडेन्सियल फर्म अफ पार्टी हो। तर अब मोहन घिसिङज्यूले एब्रप्टली लिएको कुरो पनि होइन।
तर you people are not consulted
We were, but we had everybody had their own opinions, their own reservation, आफ्नो आफ्नो मत है थियो।
र हामीले inside story सुन्दाखेरि
मोहन घिसिङ साहबले यो लिएको कारण पनि त्यसै एब्रप्टली लिएको होइन, हेर्नुभयो, सोच्नुभयो, जिताउने बेलामा जिताएको। अघि एउटा मुष्टको मान्छे व्यक्तिहरूको कुरा गर्नुहुँदै थियो, जसले हाम्रो कुरा मानेन, हाम्रो सजेसन,
मैले त्यो कुरा बिर्सिसकेको थिएँ, तपाईँले भन्नु।
त्यो व्यक्तिहरूले चाहिँ हामीलाई बीजेपीलाई सघाउनु हुँदैन, बुझ्नु भएन, हामीले अर्कै बाटो चुन्नुपर्छ भन्दाखेरि पनि त्यस्तो अरू अल्टरनेटिभ्सहरू थियो नि त।
कुन बाटो थियो उहाँहरूको? What हजुर।
अरू अल्टरनेटिभ्सहरू थियो। अब त्यो यहाँ आएर मैले इरेस्पोन्सिबल भएर त्यो अल्टरनेटिभ्स बताउनु भएन। त्यो ठुलो चिजलाई पनि हामीले थाँतीमा राखेर उहाँहरूलाई अलिकति इग्नोर गरेर यो रिस्क लिनुभयो नि मोहन घिसिङले बीजेपीलाई सघाउनुको लागि, होइन? त्यसको फलस्वरूप के भयो, होइन? अहिले त कुरै छैन, ट्राइपार्टाइट टक्स कसले पनि भन्दैन। पहिला त कुरा हुन्थ्यो नि, प्रेसर पिपिएस के हो सोध्थ्यो, ट्राइपार्टाइट टक्स कहाँ छ भन्थ्यो। अहिले त त्यो क्वेसन पनि आएन। अहिले त अलायन्समा ठुल्ठुलो दलहरू छ, विमल गुरुङ साहब हुनुहुन्छ, गोर्खा जनमुक्ति मोर्चा, which is really a party to reckon with, होइन? सिपिआरएम छ, जीएनएलएफ छ। अन्त सरसल्लाह अहिले नभएको खण्डमा हामी त्यसै बस्नु हुँदैन, होइन? अब ठुल्ठुलो कार्यक्रम गर्नु, पोलिटिकल पार्टी जस्तो गर्नु त अब भिटामिन एम चाहियो, एमको त भयङ्कर कमी छ हामीमा। सबैभन्दा भिटामिन एमकै कमीले गर्दा हामीले त्यो ठुल्ठुलो सो प्रोग्रामहरू गर्नु सक्दैनौँ, कतिवटा चाहेर पनि हामी गर्नु सक्दैनौँ। त्यसको एकदम कमी भएको कारणले गर्दा अब जे फिजिबल, जे प्र्याक्टिकल छ, यो कालो झन्डा देखाएर हामीले एउटा दिल्लीलाई बताउनु खोजेको मात्र हो कि people are not happy. प्रधानमन्त्री आएर
People are not happy. GNLF leaders are few, GNLF leaders are not happy.
No, GNLF leaders त ह्याप्पी छ नि। म ह्याप्पी छु, म एक्लै ह्याप्पी भएर हुँदैन, म एमएलए भएँ, दुई दुईचोटि एमएलए भएँ, तिनचोटि पनि हुन सक्थेँ।
म त्यो थर्ड टाइमको लागि त्यो ट्राई
प्रबलसम्म। ट्राई गर्नु पर्दैन, बाई डिफल्ट।
भन्छ तपाईँ एमएलए?
एकदम 100।
कुन पार्टीबाट?
अब त्यो त डिसाइड गर्नुपर्छ। जनताको काम गरेपछि जुनै पार्टीबाट भन्दा पनि हुन्छ, एक्सेप्ट।
अब पनि बीजेपीलाई भोट देला र दार्जिलिङमा?
दिन्छ, काम गऱ्यो भने अहिले मौका छ।
तपाईँले काम गर्नुभएको छ?
मैले त मलाई मेरो क्षमताभन्दा ज्यादा, बियोन्ड my capacity मैले गरेको।
पैसा बाँड्नु भएको छ, मलाई थाहा छ।
न, पैसा खालि होइन, पैसा खालि होइन, बिमारीको सेवा।
कङ्क्रिट के, एमएलए भएर दार्जिलिङलाई कङ्क्रिट के ल्याउनु
मेरो त्यो भाषण हेर्नु सबभन्दा।
म भाषण मैले छैन, म भाषण मलाई भन्नुहोस्, तपाईँले, म सुनिरहेको छु।
कङ्क्रिट के ल्याउनु पर्यो कम्युनिटी कङ्क्रिट चाहिँ के चिज तपाईँले के पहाडले मलाई नेतृत्वको जिम्मेवारी दिएको छ र म कङ्क्रिट चिज ल्याउनु?
म सबै भाषण सुन्नु नि। दार्जिलिङबाट त
अहिले दार्जिलिङबाट जे विधायकले गर्नुपर्छ त्यो मैले सबै पुरा गरेको छु, सबै। तपाईँको एउटा इन्भेस्टिगेटिङ टिम हिमाल वर्ल्डलाई लगेर उयो गर्नुहोस्।
भन्नुहोस् न, भन्नुहोस्। I will be very happy if you cite.
No, I will not blow my own trumpet in front of the media. People know what I have done compared to the past MLAs and compared to the present incumbent MLAs. अहिलेको इन्कम्बेन्टहरू भन्दाखेरि चाहिँ मैले चाहिँ I have performed 200, 300 times more than, म धाकले भन्न सक्छु कुन सेक्टरमा, कुन फिल्डमा।
दार्जिलिङमा आउने दिनहरूमा सबैभन्दा biggest force to reckon with politically कुन हुने?
GNLF, Gorkha National Liberation Front.
को लिडर को हुन्छ?
मोहन घिसिङ।
हो, इस्यु के हुन्छ?
इस्यु के हुन्छ? अब के जस्टिसलाई दिलाउनु सक्ने पार्टी हो, जस्टिस दिलाउनु सक्ने, दिल्लीबाट जस्टिस खोसेर ल्याउनु सक्ने पार्टी हो हामी।
सक्छ?
सक्छ, गरेको हो, नमुना छ।
त्यति बेला त सुभाष घिसिङ त्यही त।
तिन तिनवटा। अहिले पनि घिसिङ, तपाईँलाई त कुरी कुरी लाग्नुपर्ने त, मोहन घिसिङलाई अन्डर एस्टिमेट गर्नु।
सुभाष कुरी कुरी लाग्ने, I'm not underestimating.
You are underestimating. अन्त सक्छ भन्नु किन भन्नु?
त्यही त भन्नुपर्छ।
त्यही खुन त हो। त्यही खुन त हो।
सकेको छैन, त्यही त भनेको।
त्यही खुन त हो। मौका दिनु पर्यो नि त।
मौका दिएकै हो।
मौका केमा दिनुभयो? मोहन घिसिङलाई बिचरालाई केमा मौका दिनुभयो? जीएनएलएफलाई केमा मौका दिनुभयो?
Opportunity favors the prepared mind है sir.
Yeah, he is prepared. We are prepared. He is honest. He is prepared.
भन्नुहोस्।
He is prepared. He is prepared. He is honest. Opportunity आयो, तर जाति विरोधी अपर्च्युनिटी आउँदा उसले त्यसलाई तिरस्कार गर्छ।
अब त everything has got settled down नि त। अब जीएनएलएफले आफ्नो राजनीति गर्नु सक्छ।
अब हामी आफ्नो प्रकारले, आफ्नो प्रकारले अब हामी
भिटामिन एमको मात्रै कुरा इमान्दारिता छ भने जनता तपाईँसँग छ नि त।
छ।
तपाईँले पनि चाहन्छ अलिक तपाईँहरू अलिकति एग्रेसिभ भएर आओस् भनेर तपाईँको ओल्ड लिडर्सले पनि चाहन्छ नि त। जो ओल्ड स्कुल छ जीएनएलएफमा, जो स्कुलिङ भएको थियो उहाँले चाहन्छ नि। तपाईँको केही छैन नि त, एक्टिभिटी छैन नि त। Either you people are opposing Raju Bista or GNLF क्या, BJP.
Politics गर्ने तरिकाहरू, पोलिटिक्स भट्ट्याउने तरिकाहरू बदल्यो, होइन? पावर सोल्युसनले हुँदैन अहिले, नलेज सोल्युसनले हुन्छ, अहिले डिप्लोमेसीले हुन्छ। लबिङ गर्नुपर्छ, राइट मान्छेलाई भट्ट्याउनु राख्नु पर्यो।
जस्तो सुप्रिम कोर्टमा एउटा
सर, कति वर्ष यो लबिङ गर्नु, डिप्लोमेसी कति वर्ष लाग्छ भन्नुहोस् न मलाई?
लाग्छ, सिक्नु टाइम लाग्छ।
100 वर्ष, 200 वर्ष, कति वर्ष लाग्छ?
होइन, हाम्रो फ्र्याक्चर्ड म्यान्डेट छ। हाम्रो मान्छेहरूले अहिले पनि क्लियरली बुझ्नु सकेको छैन मेजोरिटी कोसँग छ। मेजोरिटी डेभलपमेन्ट र विकास भन्नेसँग छ। We can't deny, they have also won the election. उनीहरू इलेक्ट्रल प्रोसेसले बनिएको। आज जिटिए जो चलाउँदैछ, उनीहरूलाई त नोमिनेटेड गरेको होइन, उनीहरू त इलेक्टेड हो। एउटा इलेक्टोरल प्रोसेसबाट गएको, जनताको मत छ त्यहाँनिर, त्यसलाई भताभङ्ग गर्नु भएन। दिल्लीलाई पनि जस्टिस दिनु साह्रो परेको त्यही हो। दिल्लीले पनि जस्टिस हेर्दा फ्र्याक्चर्ड म्यान्डेट देख्यो। The ruling party is happy with development and the state government.
sir, यस्तो कुरा तपाईँले फ्र्याक्चर म्यान्डेटको कुरा गर्नु, त्यो त अहिले आएर फ्र्याक्चर भएको नि, गोर्खा त अहिले आएर टुक्रेको हो नि त।
अन्त गोर्खाल्यान्ड माग्ने होइन, टेक्निकली त
2017सम्म त गोर्खा जो अल युनाइटेड नि त।
Who said? Who said?
त 2009देखि त तपाईँहरूले बीजेपीले जित्दै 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 आएको नि सर, हो नि।
No, who said? Who said? Who said? No, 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 no.
I'm saying that, I'm saying that.
We have not been, we have never been one constituent. त्यो मेजर पोलिटिकल पार्टीमै फ्र्याक्चर थियो त्यति बेला गोर्खा जनमुक्ति मोर्चामा। That is how Binay Tamang र अनित थापाको जन्म पनि भयो।
त्यो त पोस्ट मैले 2007को कुरा हो, त्यो मैले प्रीको कुरा गरौँ न, अगाडि कुरा गरौँ न हामी।
पोस्ट होइन, त्यो भित्र प्रीमा त अब हेर्नुहोस्, प्रीमा 2007देखि आन्दोलन चलायो, 10मा
तपाईँले सपोर्ट गरेको हो नि त, भनेपछि गोर्खा चाहिँ not divided नि त। तपाईँहरूले पनि त्यो for the betterment you withdraw yourself नि त, होइन?
किनभने ठुलो कुरा भन्यो नि त, गोर्खाल्यान्ड ल्याउँछु भन्यो।
होइन, विथड्र गर्नुभएको थियो नि तपाईँहरूले
10 मार्च 2010को कुरा थियो, सबै गोर्खाले पत्यायौँ होइन। सिक्स सेड्युलभन्दा ठुलै कुरो हो, सिक्स सेड्युलभन्दा माथि नो अल्टिमेट सुभाष घिसिङकै सपना यहाँ छ भनेर सुभाष घिसिङले बाटो छोडिदियो। तर 2010मा जुन 2011-10मा जिटिए एग्रिमेन्ट भएपछि जुलाईमा त्यो के भयो देख्नुभयो त?
जुलाईमा।
अन्त डिग्रेड एकदम एकदम
त्यो अटोनोमी चाहिँ कमजोर भयो, त्यो म मान्छु नि त। तर तपाईँले भन्नुभयो नि त, गोर्खाहरूले डिसइन्टिग्रेट भएको कारणले केन्द्रले ध्यान नदिएको भनेर एक समय त थिएन नि त, थिएन नि त।
डिभाइडेड थिए केन्द्र।
तर त्यो हामी त के देख्यौँ, घुम्दै फिर्दै के देख्छौँ, BJP is not sincere भन्ने लाग्छ।
होइन, अब जनता बलवान हुँदा
तपाईँले त्यो कुरा चाहिँ भनिरहनु भएको छैन नि सर, सबै कुरा दोष त आफ्नै जनतालाई, आफ्नै नेतालाई दिइरहनु भएको छ तपाईँले त, मिलेन नि त्यो
जब जनता बलवान थियो सक्नुपर्छ। राजनीतिमा एउटा लिडर भएर जनता आफू दोष आफूले लिनु पनि सक्नुपर्छ, दिनु पनि सक्नुपर्छ। म बीजेपीको भएर पनि, बीजेपीको विधायक भएर
भनेपछि जनता दोषी हो, पहाडको गोर्खा जनता दोषी हो कि के लाग्छ तपाईँलाई?
जनता कहिले दोषी हुँदैन, जनता निर्दोष हुन्छ।
के भन्न चाहनु तपाईँले? अन्त
जनतालाई दोष दिने ठाउँै छैन।
तपाईँले पोलिटिकल मास्टर्सहरूलाई प्रश्न गर्नु पऱ्यो भने त we are disintegrated भन्नुहुन्छ तपाईँले, which we are not build
मास हामीलाई यहाँ जनता र गोर्खा लिडरसिपमा कुनै कन्फ्युजन र डिस्प्युट छैन। जनता र गोर्खा लिडर्स कुनै डिस्प्युट छैन, कुनै तफात। जस्टिस नदिने पो, जस्टिस नदिने, देउसुरे भट्ट्याउने पनि ठिकै हो, देउसुरे भन्ने पनि ठिकै हो, दक्षिणा दिने पो कप्टी त बुझ्नुभयो न।
त्यो कुरा तपाईँले अहिले मलाई जे भनिरहनु भएको छ, त्यो तपाईँले
जस्टिस कसले दिन्छ? नेताले दिन्छ, गोर्खा नेताले दिन्छ, या जस्टिस जनताले दिन्छ?
मलाई जे भनिरहनु भएको छ नि
जस्टिस दिल्लीले दिन्छ, कलकत्ताले दिन्छ।
सर, तपाईँले मलाई जे कुरा भनिरहनु भएको छ नि, दिनु पऱ्यो नि, जस्टिस दिएको पनि छैन नि त। तर गोर्खाहरू चाहिँ डिभाइडेड छ र जस्टिस दिन्न भन्ने कुरो मिलेन नि त।
छ हाम्रो उनीहरूले दिनुपर्छ।
तिमीलाई त त्यही कारण जस्टिस दिनुको लागि नै राखेको नि त। डिभाइडेड होस् अथवा युनाइटेड होस्, दिनु पऱ्यो नि त।
डिभाइडेड होस् नहोस्, यस डिभाइडेड।
तर नदिरहेको स्थितिमा त
दिल्लीले हामीलाई अन्डर एस्टिमेट गरेको हो।
दिल्लीले बीजेपीले त्यो भन्नु, दिल्ली बीजेपी भन्नुहोस् न, तर बीजेपी भन्नै हुन्न नि तपाईँ त।
दिल्लीले बीजेपी किन भन्नु?
बीजेपी र दिल्ली त सिमिलर छैन आजको दिनमा त सर।
बीजेपी सेन्ट्रल गभर्मेन्टको एउटा पोलिसी हुन्छ, यो गभर्मेन्ट अफ इन्डियाको कुरो हो। Talks is with the government of India. बीजेपीसँग talks हुँदैन। बीजेपीसँग टक्स हुने भए त नड्डासँग हाम्रो कुरा हुनुपर्ने नि, नड्डासँग हुनुपर्ने नि। हाम्रो होम मिनिस्टर र प्राइम मिनिस्टरसँग किन टक्स हुँदैन? We are talking with the government.
sir के लाग्छ sir, when someone is push back to the wall, उसको त केही उपाय हुँदैन नि, he or she will hit back नि, होइन त? र हामीलाई पनि लाग्छ Gorkha have been push to the wall for the best reason, अब अरूलाई थाहा होला होइन।
Yes, known to us, known to us.
र अब के लाग्छ, is the time has come for the Gorkhas to hit back?
Yes, कालो Starting चाहिँ कालो झन्डा देखाएर बिगिनिङ चाहिँ त्यही हो।
त्यो हिट ब्याक कस्तो प्रकारको हुन्छ? What do you apprehend? Next step के हुनसक्छ?
So don't disturb the beginning. Next step आउँदै जान्छ। I am not here in your studio. तपाईँको स्टुडियोमा आएर I will not discuss the strategy.
Strategy नभएपछि के डिस्कस गर्ने नि?
या न स्ट्राटेजी भएर पनि डिस्कस गर्नु हुँदैन मिडियामा डिस्कस।
त्यो कालो झन्डा लाउने स्ट्राटेजी हाँस उठ्दो भइरहेको छ। यति महिनौदिनको लागि कालो झन्डा कसरी लाउँछ सर?
अब तपाईँले त कालो झन्डाको स्ट्राटेजीलाई आफू
That was the decision taken abruptly. र अब त्यो
now you are talking like a state agent or a central agent or a political party agent.
जे भन्दा मिले पत्रकारहरूलाई हामीलाई नै तपाईँ हिर्काउने हो नि सर, हामीलाई नै हिर्काउने हो नि सर, होइन नि, हामीलाई नै हिर्काउने हो नि sir.
तर तपाईँ as a journalist, as an independent, you can never criticize a party.
तपाईँले हिर्काउनुहोस् न, म त्यसको लागि राजी छु।
As a party policy तपाईँले त हाम्रो as a journalist, when you represent the people, तपाईँले पर्टिकुलरली यो त उयो भन्नु सक्नु हुँदैन नि त।
Your opinion should not be
My opinion is never, never biased, sir.
You are तपाईँले अहिले
It's based on the facts and figures, sir.
What facts that you have that हाम्रो को नेता?
त्यही त मैले सुने, तपाईँको नेताहरूले भनेको मैले किसिमले अब गाह्रो पऱ्यो।
को नेताले एउटा नाम भन्नु।
कसरी भन्नु तपाईँ? You are not naming them.
होइन, you can say जसले भन्यो भनेर।
मिल्दैन त्यो। त्यो सोर्स नि सर, जर्नलिस्ट नेभर डिस्क्लोजेस sir. त्यो त त्यति बेसी त तपाईँलाई थाहा हुनुपर्छ कुरा ल।
त्यो बेकारको त्यो नेता होइन, जसले आफ्नो पार्टीको पोलिसी मान्दैन, आफ्नो पार्टीको प्रिन्सिपल।
एनिवे, हामी अलिकति भइरहेको छौँ होला कि। अनि के लाग्छ, मैले अघि भने नि त, अब जेसुकै होस् न, हामी कसैलाई दोष नदिउँ न, होइन? दोषी छ भने म पनि होला नि, म आफै पनि दोषी होला नि त।
तपाईँले अब बीजेपीलाई खालि दोष दिनु।
तपाईँ पनि अलिकति दोषी होला, तर मैले भन्नु चाहेको त गोर्खाहरूको आज अवस्था धेरै नाजुक त छ नि त, मान्नु पऱ्यो नि त।
एकदमै।
होइन?
एकदम।
अब बङ्गलादेशबाट कतिजना फेरि पस्यो भने झन् हामी माइनोरिटीमा जाने सम्भावना छ त्यो, होइन? त्यो बीजेपी गभर्मेन्ट दिन्छ, स्टेट गभर्मेन्टले त 1 करोडलाई एक्सेप्ट गर्छु भनिसक्यो, इन्क्लुडिङ तपाईँकै नेता शुभेन्दुले पनि भनिसकेको छन्।
Not my leader.
होइन?
Leader of the house.
बीजेपीको नेता हो नि त तपाईँ, बीजेपी ओके।
Leader of the house हो। Leader of
अनि त्यो स्थितिमा नि गोर्खाहरू टुक्री टुक्रिरहेको, अहिले पनि जात विवादमा चाहिँ 15वटा बोर्डहरू बनाउँदा पनि केही भएन र नयाँ पार्टीहरू आउनु भनेको चाहिँ उकुस मुकुस हो नि त त्यो।
होइन, नयाँ नयाँ पार्टी
अनि सफोकेटिङ अहिले मैले कसैलाई क्लिन चिट दिएको होइन नि सर, तर के हो भने होइन।
नयाँ पार्टी आउनै सक्छ, डेमोक्रेसीमा नयाँ पार्टी आउनु।
अनि तपाईँले एकजना मन नपराउने व्यक्तिले पनि कोसिस गरिरहेका छन्, अरू त तपाईँले मन पराउनेहरू पनि छन् नि त। मैले भन्न चाहेको चाहिँ होइन, त्यो छ नि, त्यसमा नजाउँ हामी, म नाम पनि लिएको छैन नि।
मैले होइन, मेरो व्यक्तिगत
त्यो यस्तो सफोकेटिङ सिचुएसनमा नि अब what is the need of the hour भन्नु?
होइन, नयाँ राजनीतिक पार्टी आएर उसको संविधानमा उसको अब्जेक्टिभ्सहरू, उसको भिजन र मिसन क्लियर छ भने त्योलाई हामी स्वागत गर्छौँ। अब्जेक्टिभ हुनु पर्यो।
ओके।
जिटिए इलेक्सन हामी लड्दैनौँ।
ओके।
होइन, जिटिएको हामी विरोध गर्छौँ। होइन, गोर्खाल्यान्ड नभइन्जेल हामी सङ्घर्षशील रहन्छौँ।
राइट।
कुनै निकायको चुनाव, चाहे पञ्चायत हो, चाहे म्युनिसिपालिटिज हो, चाहे जिटिएकै होस्, एमएलए होस्, एमपी, त्यसमा हामी राल चुहाउँदैनौँ भनेर अब सिरियस भएर, तर ओल्ड वाइन न्यू बोटल, त्यो कन्डेम्ड पार्टीबाट कन्डेम्ड, कहाँबाट मनमुटाउ भएर उनीहरूको एम्बिसनहरू पुरा नभएर।
इगो मनमुटाउ आउनु भएन।
भएन।
होइन?
भएन।
ब्रडर पर्सपेक्टिभ भएर
ब्रडर पर्सपेक्टिभमा हुँदैन पनि, किनभने अब विभिन्न विचारधाराको मान्छेहरू आएर एउटा पार्टीमा समावेश हुँदैछ। त्यस्तो पार्टीहरू 3 महिनाभन्दा ज्यादा चल्दैन।
तर नयाँ एक्सपेरिमेन्ट त गर्नु मिल्यो नि त सर।
एक्सपेरिमेन्ट गर्दा गर्दा
हामी नयाँ नयाँ कुरालाई स्वीकारै नगर्ने, नयाँलाई बेनिफिट अफ डाउट नदिने पनि हो।
गरेको हो त कतिखेप गर्ने? के हाम्रो चाहिँ लेबोरेटरीको त्यो गिनी पिग हो क्या हाम्रो जनता चाहिँ एक्सपेरिमेन्ट गरिरहने?
त्यही त, आज गोर्खा जनमुक्ति मोर्चा चुक्यो, जीएनएलएफ चुक्यो, बीजेपी चुक्यो।
कहिले जीएनएलएफ चुकेन।
चुक्यो नि सर, चुक्यो सर, चुक्यो,
जीएनएलएफ चुकेन। इतिहासको दुई तिनजना व्यक्तिको भुलले गर्दा हामीलाई चुकाउनु बाध्य बनायो। छैटौँ अनुसूची, आज तपाईँले ल्यान्ड राइट्सको कुरा गर्नुहुन्छ, एन्क्रोचमेन्टको कुरा गर्नुहुन्छ, रेफ्युजी प्रब्लमको कुरा गर्नुहुन्छ, होइन, जमिन जमिन आएर हामी माइनोरिटी भएको कुरा गर्नु, यो किन के भएको? त्यति बेला हामीले राइट जग्गामा राइट ओखती, protection of territory, protection of land rights, होइन, 11 जात गोष्ठीको कुरा गर्नुहुन्छ, यो सब त त्यो हामीले सिक्स सेड्युलको विरोध गर्दा भएको कुरोहरू। छैटौँ अनुसूची आज लागू भएको भए पहाडमा इकोनोमिकल्ली पनि हामी भयङ्कर एडभान्स हुन्थ्यौँ। 12,000 करोड रेभेन्यू प्रति वर्ष आउनु सक्थ्यो र अहिले 200 करोडको लागि अब हेर्नुहोस् के के छ। 200 करोड कन्भेन्सनल स्ट्यान्डर्डमा खालि त्यति बेला 2000 करोड त हाम्रो आफ्नै रेभेन्यू जेनेरेसन हुन्छ भन्ने कुराहरू छ, इकोनोमिक्सले त्यो बताउँछ। 2000।
भनेपछि आजको दिनमा Sixth Schedule in new form.
Sixth Schedule.
That is the immediate solution. Gorkhaland नपाउन्जेल कि के?
Sixth Schedule. Sixth Schedule with the recommendation suggested by Sushma Swaraj. किनभने हाम्रो जुन सिक्स सेड्युलको एग्रिमेन्ट भएको The Sushma Swaraj recommended that schedule कास्टको लागि त्यहाँनिर रिजर्भेसन हुनुपर्छ सिट्समा and at the same time वुमनको लागि पनि रिजर्भेसन हुनुपर्छ।
So what were the recommendations?
अरू everything was fine.
What about the non-tribals?
Non-tribals will equally participate. There was nothing like tribal reservation. ट्राइबलको कुनै किनभने जिएनएलएफ सेन्ट्रल कमिटीले र चारवटा तिनवटा ब्रान्च कमिटीले त्यति बेला लेखेरै पठाएको थियो, the seat should be open for all. Land rights जे छ त्यो इन्ट्याक्ट हुनु पर्थ्यो, होइन, त्यो कुनै अल्टरेसन हुँदैन। त्यो सबै कुराहरू त्यस्तै थियो।
सर, यो नि तपाईँहरूको आफ्नै उयो छ, तपाईँको एक्सप्लेनेसन छ, 2024को लोकसभा इलेक्सनमा
पाउनुपर्छ।
पढ्नुपर्छ। सिक्स सेड्युलको एग्रिमेन्ट छ
त्यो विषय होइन, मैले अर्को सोध्न चाहेको नि, पिपिएसको फेरिको कुरा उठेन नि मेनिफेस्टोमा, तपाईँहरूको मेनिफेस्टोमा होइन? अनि 11 जातिलाई जनजाति दिने कुरा पनि आएन नि। त्यति बेला प्रश्न गर्दाखेरि अलरेडी भनिसकेको छ त, किन हाल्ने गरेको अरे भन्ने तपाईँको उत्तर थियो नि त।
हो,
के लाग्छ यो 11 जाति हिजो अस्ति पनि सिक्किमको सन्दर्भमा त रिजेक्टै गरिदियो फेरि के केन्द्रले। अब कि 11
केन्द्रले होइन, आरजिआईले।
त्यो आरजिआई चाहिँ सेन्टर हो नि सर, होइन? त्यो पोलिटिकल will छ भने त आरजिआईलाई त अहिले you can always bypass नि, त्यो पनि हो नि त sir,
You can even amend and alter the constitution.
त्यो पनि हो नि त। अनि त्यो हो नि त, तपाईँको आरजिआईलाई दोष दिएर चाहिँ सेन्ट्रललाई बचाउनु मिल्दैन होला क्या सर?
Public interest छ भने
किनभने चाहिँ 2005मा जब सिक्स सेड्युलको एग्रिमेन्ट भयो नि 6 डिसेम्बरमा, त्यति बेला त tribals were not in majority नि त, तर constitution was about to be amended नि फर that, होइन?
यस,
तर यहाँ चाहिँ आरजिआईलाई दोषाएर चाहिँ सेन्ट्रललाई तपाईँले किन बचाउनुहुन्छ, बीजेपी नेताले किन बचाउनुहुन्छ भन्नुहोस् त?
होइन, हामीले होइन, सेन्ट्रललाई बचाउने, आरजिआईलाई बचाउने कुरा होइन। RGI is a wing of the central home ministry.
त्यही त।
र अब यसमा धेरै कुरोहरू छ होला जसलाई हामीले मेरो
अब छ होला नहोला, छ प्लिज, त्यो प्लिज म हात जोड्छु, छ होला नभनिदिनुहोस् न तपाईँ।
त्यो मेरो सानो दिमागले
तपाईँलाई खिचडी र खिर पाकिरहेको मान्छेलाई फेरि तपाईँ छ होला भन्ने कुरा नगर्नुहोस् न सर तपाईँ।
होइन, खिचडी र खिर पाकेकै हो। अब किन पस्केन, के ढिलाइ,
त्यसो निरज जिम्बाले अबको दिनहरूमा अलिक कम्ती बोल्नुपर्छ कि के हो? नभए आफूलाई हिजो बोलेको कुरालाई डिफेन्ड गर्न आजको दिनमा गाह्रो परिरहेको छ निरज जिम्बालाई कि के हो?
कहिले पनि पर्दैन, कहिले पनि पर्दैन। त्यस्तो गर्नु सक्यो भने त निरज जिम्बा जिम्बै भएन नि।
र अन लाइटर मोड सर, तपाईँले घरि घाँस बोक्नुहुन्छ, लेटेस्ट तपाईँको खोर्सानी, डल्ले खोर्सानी आएका, किन खानु भन्नुहोस् खोर्सानी तपाईँले?
किन खानु हुँदैन?
त्यो is that the need of the hour?
होइन, खानु No,
यो सिरियस समाज सिरियस क्राइसिसमा गइरहेको बेलामा, तपाईँको party क्राइसिसमा भइरहेको बेलामा तपाईँले खोर्सानी खान्छ चाहिँ what do you want to prove छ नि सर?
what is the need of what is no, पार्टीमा क्राइसिस छैन, पार्टीमा क्राइसिस जाति म त मान्दिनँ, हाम्रो पार्टीमा कुनै crisis no, absolutely not.
तपाईँले मान्नु भएको छैन नि। Black flag is the outcome of the crisis sir. त्यो किन
Black flag is our protest towards the central government. Central गभर्मेन्टले हामीलाई जस्टिस दिएन। पार्टीमा कुनै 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 क्राइसिस छैन।
सेन्ट्रल गभर्मेन्टले जस्टिस दिएन? ओके,
सेन्ट्रल गभर्मेन्टले जस्टिस दिएन, बीजेपी हो सेन्ट्रल गभर्मेन्ट।
बीजेपीले पनि दिएन जस्टिस।
तपाईँले अघि भन्नुभयो, they are part of the same coin.
त्यही त, किन त्यो के गर्नु भएको थियो?
अब हामीले जस्टिस पाएको थियो।
यस्तो समय कहाँ पाउनुहुन्छ तपाईँले खोर्सानी खाने, भिडियो गराउने हो, किन हो भन्नुहोस् न?
24 घन्टा हुन्छ दिनमा, होइन?
ओ
खोर्सानी खानु 15 मिनट लाग्छ।
रियल त रियल चाहिँ मैले तपाईँ घरमा चाहिँ फेरि अलिक पिरो खानुहुन्न अरे नि तपाईँ, हो?
म अब हेर्नुहोस्, म त पिरो एकदमै I avoid, तर होइन, म त गोली खाने मान्छे पनि हो नि भोलिको दिनमा जातिको लागि।
पिरो खानुहुन्न अरे तपाईँ, तर किन खानु त्यो के चाहिँ हो त्यो त? हो,
गोली खानु तपाईँले पनि त मन पराउँछ, छातीमा गोली खानु आँट्छ तपाईँको जातिको लागि?
मैले तपाईँलाई सोध्दैछु नि,
मेरो छ, डल्ले खोर्सानी जसरी खाए, मौरी जसरी निले, बुझ्नु भएन?
तर डल्ले खोर्सानी हामीले स्लोली हेर्दाखेरि तपाईँले खाएको जस्तो देखिँदैन, अलिक मुनिबाट प्लेटबाट झरिरहेको छ क्या, साँच्चै नै खाएको कि दिदीबाट तपाईँले झारेको के हो?
त्यो पेसिमिस्टहरूले त्यस्तै देखेन, देखाउनुहोस् मलाई, छ भने देखाउनुहोस्, भोलि चलाइदिनुहोस्, भोलि चलाइदिनुहोस्।
मैले देखेँ नि त सर, होइन? अब अहिले त छैन, मेरो भिडियो छैन, छ नि होइन? तपाईँले सबै होइन, एक दुईवटा झरेको देख्दैछु क्या, खाएको जस्तो देखेर
डल्ले खोर्सानी एउटा पनि झरेन, सबै मेरो मुख र भुँडीमा झऱ्यो, अलमोस्ट 12-13 वटा खाएँ।
कतिवटा खानुभयो, किन खानु? कति त्यो साँच्चै नै तपाईँको त अनुहार हेर्नु लायकको थियो नि त्यति बेला।
अब त्यो अनुहार त मैले देखाइनँ, त्यसको रियाक्सन त खाएको भिडियोको 15 मिनट बाद भयो, 2-3 घन्टा त अब म अलिकति त्यो एकदम साह्रो परेको थियो। तर मलाई चाहिँ कसैले च्यालेन्ज दियो एउटा, होइन, एउटा एन्टरटेन गर्नु, अब गर्नु पऱ्यो नि, लाइफमा सबै कुरो गर्नुपर्छ, सिरियस राजनीति पनि गर्नुपर्छ।
त्यही त, Niraj Zimba means entertainment is not say into serious business भन्ने कुरा छ नि त।
होइन, मलाई जोकर भन्छ मान्छेले, होइन तपाईँले होइन, मैले भनेको नि, मलाई जोकर भन्छ कि अस्ति एकजना कसैले भनेछ एउटा, उसको त नाम पनि मलाई थाहा छैन, तर करेक्ट भनेछ, निरज तामाङ चाहिँ जोकर हो, तासको जोकर हो भनेछ क्या।
के हो मैले भनेको छु, I'm not saying that, होइन? त्यो तासु जोकरको चाहिँ के भ्यालु हुन्छ?
अन्त लिटिलको, अब तास खेल्नेलाई सोध्नुहोस् न, लिटिलको जोकरको भ्याल्यु के हुन्छ? बरु सर्कसको जोकरको त्यति भ्याल्यु हुँदैन, सर्कसको जोकरको भ्याल्यु नहोला, तर तासको जोकर भनेको चाहिँ
तर सर्कसको जोकरले चाहिँ त्यो उसको दुःख पनि प्रेडिक्ट गर्छ नि त, देखाउँछ नि त बेला बेलामा। त्यो गर्दाखेरि हाँस्दा हाँस्दा हामीले रुनु पनि मन लाग्छ नि त।
कस्तो दुःख छ,
अनि होइन सर,
हाँस्दा हाँस्दा रुनु मन लाग्छ, के के छ। तर म तासकै जोकर हो, सर्कसको चाहिँ होइन।
त्यो के हो, कसरी बुझ्नु हामीलाई? Niraj Zimba is serious, very serious as far as the Gorkha issues are concerned. हाम्रो अवस्था लिएर सिरियस छ भन्ने मुद्दा होइन, होइन, किन तपाईँ साँच्चै तपाईँले भनेको जोकर नै हो तपाईँ।
हनुमान छ नि, हनुमान एउटा हनुमान होइन, हेर्नुहोस्, सुन्नुहोस् न, कन्ट्राडिक्सन हुनु पर्ने नि लाइफमा। श्रीकृष्ण भगवानको क्यारेक्टर हेर्नुहोस् त, गोपीसँग राजलीला गरिरहेकै छ, अनसिरियस होइन, सानो हुँदा मखन चोरिरहेको थियो होइन, तर ऊ त फेरि ऊ त
त्यो जे जे गर्नुहोस्, त्यो ब्रेक, तपाईँलाई ब्रेक चाहिएको लाइफमा अलिक ब्रेक हो। तपाईँ सिरियस काम गरिरहँदाखेरि अलिकति ब्रेक लिएको तपाईँले त्यो
होइन, अनप्रेडिक्टेबल हुनुपर्छ मान्छे भएपछि, अनप्रेडिक्टेबल होइन।
हो।
Life is not to be taken very seriously and very lightly as well. त्यो अब मैले गर्नु सक्ने कामहरू त्यो अरूले गर्नु सक्दैन र नसक्दाखेरि उनीहरूलाई त्यो उयो भएको खालि हो, बुझ्नु भएन? आरिस गरेको खालि हो। लु गरेर देखाउ, तिमीहरू सुहाउँदैन नि त। अजय एडवर्ड्सलाई डल्ले खोर्सानी खुवाएको सुहाउँछ, बिपी बजगाईले भारी बोकेको सुहाउँछ, विनय तामाङज्यूले डोको बोकेको सुहाउँछ?
त डोको बोकेको तपाईँले पनि सुहाएको छैन, डोको बोकेको तपाईँले पनि सुहाएको छैन।
सुहाउँछ। सबभन्दा ज्यादा हिट डोको बोकेको भएको।
त मलाई चाहिँ सुहाएको जस्तो लागेन, अर्को जम्मा सुहायो होला, डोको बोकेको चाहिँ सुहाएन नि तपाईँले।
जुन चस्मा तपाईँले लाउनु भएको छ नि, त्यसबाट केही पनि सुहाउँदैन गरेको। भोलिको दिनमा म सत्तामा हुन्छु, तपाईँले चस्मा खोल्यो भने मैले गरेको सबै सुहाउँछ।
तपाईँ सत्तामै त हुनुहुन्छ आज सर, सत्तामा हुनुहुन्न?
छुइनँ, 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 छुइनँ।
तपाईँ बिजेपी जस्तो संसारको सबभन्दा ठुलो पार्टीको तपाईँ एमएलए हो सर, what is the power नि त।
No, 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 no. केही दिनु नसक्ने, केही दिनु नसक्ने।
And we are not demanding anything from you, sir.
Yeah, I know that, I know that, you know that, I know that. तर त्यो चस्मा बदलिन्छ, हरेकको चस्मा।
अनि अरू सुहायो तर
तपाईँको खालि होइन, तपाईँको खालि धेरैको, बुझ्नु भएन?
सर, अब अलिकति अब सर, अब दार्जिलिङको राजनीतिलाई अलिकति हामी अन्ततिर आइसकेको छौँ।
सत्ता त्यस्तो, कुर्सी त्यस्तो,
अलिकति दार्जिलिङको राजनीतिलाई तपाईँले कुन गोरेटोतिर गइरहेको देख्नुहुन्छ भन्नुहोस् त?
दिशाहीन छ,
कन्स्ट्रक्टिभ भइरहेको छ भनेको भने म त्यो मैले प्रश्न गर्नु
दिशाहीन। मैले भन्दैछु त, बारम्बार 2007देखि नै मैले मौका जब पाएँ, जब सम्भाषण राख्ने, जब राजनीति गर्ने, त्यति बेलादेखि नै मलाई लाग्यो 2000 सालमा जुन बेला हामीले सुभाष घिसिङलाई चिनेनौँ, छैटौँ अनुसूचीको विरोध गर्यो, त्यति बेला नै मैले भनेको थिएँ यो दार्जिलिङ पहाड बर्मामा हराएको होइन, बर्मामा सिपाहीले कम्पास हराएको जस्तो दिशाहीन भयो, कहाँतिर जाने।
हजुर,
तर भए पनि एउटा अब यो यसको निदान छ, यसको समस्याको समाधान हुन्छ। तर यो नयाँ पार्टीहरू खोलेर केही पनि हुँदैन। गोर्खा एकत्रित हुनुपर्छ, एकबद्ध हुनुपर्छ। र हो, पार्टीको झन्डा खोल्यो, त्यसको आइडियोलोजी मिल्दैन, के
तपाईँले गोर्खा एकबद्ध भन्नुभयो नि त, अघि नै मैले त्यही कुरा त, अब त time has come for the Gorkhas to get united हो नि त।
बट
त्यो तपाईँले भन्नु त्यो एक्सर्साइज अलरेडी भइसकेको, अल एक्सर्साइज रङ।
त्यो मानेन। अब कसरी, अब हेर्नुहोस् त, मान्दैन नि, मान्दैन। हाम्रो लिडरहरूको ठुल्ठुलो इगो छ होइन, सबै लिडर प्रेसिडेन्ट हुने। अब यहाँ त प्रेसिडेन्ट हुनु पनि पैसावाला पो हुनुपर्दो रहेछ। तिम्रोमा टन्न छ भने त्यसको केही क्रेडेन्सियलै नहोस् त्यो पार्टीको प्रेसिडेन्ट। तिम्रोमा एबिलिटी छ, लिडरसिप क्वालिटिज छ, तिम्रोमा पैसा छैन भने बिचरा फेसबुकमा आएर बोल्नु खालि हो त्यो। अहिले त्यही क्राइटेरियाहरू चल्दैछ प्रेसिडेन्ट।
म्युनिसिपालिटी इलेक्सन जिताएर देखायो नि त उहाँले त,
होइन, मैले त पहिला भन्दै त म्युनिसिपालिटी इलेक्सन होइन, पोथी ओथ्रामा बसेको थियो, पोथी ओथ्रामा बसेर 15-16वटा चिङ्ना निकाल्यो, तर पोथी आफै स्पट डेड भएको पनि तपाईँलाई थाहा छ होला।
म्युनिसिपालिटी इलेक्सन जिताएन भयो, जितेको पनि धेरैवटा सिट उहाँले 10वटा जस्तो जिते नि त उहाँले।
पोथी नै स्पट डेड भएपछि, माउ नै स्पट डेड भएपछि त्यो चिङ्नालाई गिद्धले टिपेको पनि 6-7 महिनाभित्र मैले भनेकै टाइममा भयो। जित भनेको त जितेपछि अहिलेसम्म हुनुपर्ने, त्यो क्षण भङ्गुरको लागि, एकछिनको लागि, एकछिनको लागि
अन्त अलिकति पनि तपाईँ उहाँको कामलाई तपाईँले पोजिटिभ लिनै हुँदैन अजय एडवर्डको कामलाई तपाईँले
के को अब के होइन, मैले नामै लिएको छुइनँ। को अजय एडवर्ड्स?
बुझ्यो नि त, त्यो त बुझिन्छ नि त्यो कुरा। हाम्रो पार्टीको नेता हो, सोसियल वर्कर हो, तपाईँहरूको सहयोद्धा थिए तपाईँहरू सँगै जेलले पाउँदाखेरि होइन?
एउटा राम्रो सोसियल वर्कर, राम्रो सोसियल वर्कर थिएन, मसँग त थिएन, ऊ थियो होला पार्टीमा थियो होला।
र अहिले धेरै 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 ठुलो समूहले अजय एडवर्डलाई एउटा नेतृत्व बनाउँछु भनेर त्यो प्रयास गर्ने कोसिस गरिरहेको छ नि त।
गर्नुपर्छ, गर्नुपर्छ। हाम्रो शुभकामना छ, हाम्रो बधाई छ, हाम्रो शुभकामना छ, बधाई छ।
जेएनएलएफले चाहिँ के गर्छ यो बिचमा?
जेएनएलएफले आफ्नै काम गरिरहेको छ, हाम्रो आफ्नै रणनीति छ, हाम्रो आफ्नै इतिहास छ।
त जेएनएलएफ त्यही जेएनएलएफबाट पनि बिजिपिएमबाट पनि धेरै नयाँ पार्टीमा जाने वाला छ र त्यही कारण चाहिँ बिजिपिएमले पनि हिजो अस्तिसम्म बिजिपिएम शान्त देखिरहेको थियो, अब उनीहरूको पनि धरातल खसेको कारणले गर्दाखेरि उहाँले मिरिकमा कन्भेन्सन गर्न गइरहेको छ।
हाम्रोबाट त जाने, हाम्रोबाट चाहिँ जाने, हाम्रोबाट चाहिँ जान्दैन गर्ने होइन। म बिजिपिएमको त भन्नु सक्दिनँ, बिजिपिएमको चाहिँ भन्नु सक्दिनँ। हाम्रोबाट चाहिँ कोही पनि जान्दैन, हाम्रोबाट चाहिँ जान्दैन।
हो। अनि तपाईँले सिक्स सिड्युलको कुरा गर्नुभयो नि, अब म अन्ततिर आइसकेको छु। सिक्स सिड्युल माग्ने एकजना हुनुहुन्छ तपाईँकै पहिलाको सेक्रेटरी महेन्द्र छेत्री नि त। उहाँसँग बात हुँदाखेरि आज मिटिङ त्यहाँ मिटिङ उहाँ भनिरहनुपर्छ, उहाँले के गरिरहनुपर्छ उहाँले नै जान्नु, पब्लिक डोमेनमा बेला बेला प्रेस रिलिज मात्रै लिएर आउनुहुन्छ। अनि भानु लामा सर पनि सिक्स सिड्युलकै पक्षमा देखिँदैछ नि त, र तपाईँहरू पनि Sixth Schedule in the new form भनेर तपाईँले
No, not in the new form, with certain amendments.
अब like what Sushma Swaraj had suggested नि, अनि तपाईँहरू पनि सिक्स सिड्युल हो, भानु लामा पनि सिक्स सिड्युल हो, महेन्द्र छेत्री पनि Sixth Schedule, why don't you get together and move forward?
And here, oh yes, absolutely. Yes, that can be done.
त्यो भइरहेको स्थिति देख्दैन त फेरि।
अब तपाईँले पनि देख्नु भएको छैन। मेरो दिमाग त डल्ले खोर्सानी खानुमा मात्र छैन।
Okay, you into it.
के के छ अब, बुझ्नु भएन? हनुमानले त त्यो घाम खानु गएको खालि सिन छैन नि त, होइन? लङ्का डढाएको पनि छ, धुरु धुरु रुवाएको पनि छ रावणलाई, होइन? पुच्छरले बाँधेर के के गरेको पनि छ। सबै गर्छु म। म नाच्छु पनि, नचाउँछु पनि। म नाच्नु पनि जान्दछु, नचाउनु पनि।
तर नाचेको देखेको छु मैले।
नचाउनु।
त्यो लास्ट तपाईँको भाइरल नाच तपाईँलाई थाहा छ के थियो?
राजु विष्टज्यूले टिकट पाउँदा।
राम्रो राम्रो नाच्नु भएको थियो तपाईँले कि। तर आज राजु विष्टसँग फेरि त्यो जिएनएलएफको त्यो के दूरत्व अलिकति टाढो टाढो भएर Raju Bista is aligning to Gorkha Janmukti Morcha.
छैन, छैन। Not at all,
27 जुलाईको दिन पनि तपाईँहरूको कार्यक्रममा उहाँ हुनुहुन्न थियो, जस्तै पनि बिजनबारी गोर्खा जनमुक्ति मोर्चा कार्यक्रममा हुनुहुन्थ्यो। के भइरहेको छ खासमा?
हाम्रोबाट इन्भिटेसन छैन राजुजीलाई। हाम्रो पार्टीले अहिले इन्भाइट गरेको छैन।
इन्भाइट नदिएको कि इन्भाइट रिजेक्ट गरेको?
होइन, हामी बिचरा राजुजीले इन्भिटेसन डिक्लाइन गर्दैन, किनभने राजुजीलाई थाहा छ कसले उहाँलाई अहिले 5 वर्षसम्म दुःख नदिकन हाम्रो कार्यकर्ताहरू कतिको डिसिप्लिन छ, काम नमानिकन, होइन, भोकै त्रासमा अब सघाएको, कसरी सघाउँछ, उहाँलाई थाहा छ नि। सबै पोलिटिकल पार्टीको क्यारेक्टर राजुजीलाई मजाले थाहा छ।
अब म दुईटा प्रश्न गर्न चाहन्छु। शहीद दिवस हाम्रो लागि त एकदमै सम्माननीय त्यो दिवस हो नि त, ठुलो दिवस हो नि त। जेसुकै भनौँ, त्यो शहीद दिवस मतलब जिएनएलएफ हो नि त, होइन? 27 जुलाई, त्योभन्दा अगाडि पनि खरसाङमा त गोली चल्यो, तर हामी कालिम्पोङमा जे घटना घट्यो त्यसलाई शहीद दिवस भन्छौँ नि त। र एज एमपी, तपाईँहरूको अलायन्स पार्टनर, एनडिएको घटक दलको एमपी, तपाईँहरू पार्टनर, अनि उहाँ एमपी भएको कारणले गर्दाखेरि don't you think it was natural for the present MP to be present in the program organized by the GNLF?
Not at all. GNLF को प्रोग्राममा हामीले लास्ट 5 इयर्समा पनि राजुजीलाई कहिले पनि बोलाएको छैनौँ, या हाम्रो पोलिटिकल पार्टीको प्रोग्राममा कहिले पनि राजुजीलाई हामीले इन्भल्भ गराएकै छैनौँ, बुझ्नु भएन? र यसै कारण योपालि पनि उहाँलाई इन्भिटेसन थियो।
अनि राजु विष्टजीको जिएनएलएफसँग अलिकति दूरत्व टाढो भएर गोर्खा जनमुक्ति नजिक भएको होइन त्यो?
होस् न, राम्रो हो त।
हो कि होइन त्यो चाहिँ?
होइन, त्यस्तो कदाचित होइन। गोर्खा जनमुक्तिसँग मोर्चा हाम्रो अलायन्स पार्टनर हो। विमल गुरुङज्यूले पनि धेरै सेक्रिफाइस गरेर सपोर्ट गरेको हो, होइन, against that deadly pressure created to him by the state government. राज्यको चाप हुँदा हुँदा उहाँमाथि धेरै केसहरू थोपिँदा पनि उहाँले जातिलाई माया गरेर सपोर्ट गरेको राजु विष्टलाई। र राजु विष्टको दायित्व पनि बन्छ, एउटा धर्म पनि हो, उहाँलाई माया गर्नुपर्ने। हामीभन्दा ज्यादा विमल गुरुङजीलाई माया गर्नुपर्छ राजु विष्टले, किनभने हाम्रो त कुनै लायबिलिटी पनि छैन, हाम्रो त कुनै केस छैन, कुनै मुद्दा छैन, स्टेटबाट त्यस्तो चाप पनि छैन, होइन? अब बिचरा विमलजीलाई अलिकति, किनभने अब त्यो छ, सर्कमस्टान्सेस त्यस्तै छ, अलिकति हामीले माया गर्नुपर्छ। र हाम्रो इन्ट्रेस्टमा, गोर्खाको इन्ट्रेस्टमा विमल गुरुङले साथ दिएकै हो। अरू लिडर भए त्यस्तो डिसिसन दिनु सक्थेन होला।
राइट।
त्यसको लागि हाम्रो केही पनि छैन। राजुजीसँग विमल साहबको राम्रो हुँदा हामी खुसी नै हुन्छौँ। तर हाम्रो अलिकति
सम्बन्ध बिग्रिन्छ होइन, जिएनएलएफसँग मन घिसिङसँग सम्बन्ध बिग्रियो
कसको? We have the best of relation. Personal relation त we are at the best. Political पनि
तपाईँको पार्टीको स्टेट प्रेसिडेन्ट सुकन्दा मजुमदारले तपाईँ बीजेपीको हो नि त, कसरी चाहिँ म त कन्फ्युज हुन्छु
फेरि मेरो पार्टीको होइन, बीजेपी। तपाईँको। होइन, म होइन नि त, मैले भने म होइन भने तपाईँले जबरजस्ती मलाई किन थोप्नु?
तर तपाईँ के चाहिँ एसेम्ब्लीमा त बीजेपीको एमएलए छ नि त, कसरी बीजेपी एमएलए तपाईँले?
त्यति चाहिँ हो, त्यो चाहिँ मेरो पार्टी, जिएनएलएफ पार्टीको सेन्ट्रल कमिटी, बीजेपीको सेन्ट्रल कमिटी डिसाइडेड।
बीजेपीको स्टेट प्रेसिडेन्ट डाक्टर सुकन्दा
मलाई बीजेपीको टिकट दिलाउँदाखेरि जो अघि तपाईँले रुष्ट भयो, पार्टी छोड्यो भने उनीहरूले सही गरेको छ सेन्ट्रल कमिटीको प्रपोजलमा। रेजोल्युसन हुन्छ कि हाम्रो।
बीजेपीको स्टेट प्रेसिडेन्ट अथवा डोनरको स्टेट मिनिस्टर अथवा बालुरघाटको सांसदले नर्थ बेङ्गललाई नछुट्याइकन नर्थ इस्ट काउन्सिलमा
त्यो चाहिँ हुँदैन।
के छ, हुन्छ?
त्यो चाहिँ हुँदैन। नर्थ इस्ट काउन्सिलमा नछुट्याइकन चाहिँ हुँदैन, किनभने त्यो अब हुनु त अब के
किन भने त उहाँले त त्यत्रो ठुलो एउटा नेता नै, त्यही विभागको नेता हो उहाँ।
त्यो विभागको नेता हो, तर अब हेर्नुहोस्, अब कन्स्टिट्युसनल त
यो कुराले त वेलकम, जिएनएलएफले वेलकम गर्छ प्रथम यो कुरा।
होइन, हेर्नुहोस्, हामीलाई बङ्गालसँग सरोकारै छैन, चाहे साउथ होस्, चाहे इस्ट होस्, चाहे वेस्ट होस्, चाहे नर्थ बेङ्गल होस्, बेङ्गल बेङ्गल हो है। हामी बङ्गालसँग कहिले पनि बस्नु सक्दैनौँ। बङ्गालमा हामीलाई आफ्नै सेपरेट, एकदम बङ्गालदेखि टोटली छुट्टा नाम, टोटली हाम्रो आफ्नै सानै भए पनि हाम्रो आफ्नै झोपडी हुनुपर्छ।
बङ्गालीको छुट्टा नाम, सेपरेसन कि डिमर्जर के हो?
सेपरेसन भन्दा उनीहरूलाई मन दुख्छ।
उनीहरूलाई भन्नु खोज्छ, it hardly matters for you नि, होइन?
No, it does matter in today's politics. In today's politics,
okay, भनेपछि साँप पनि मर्नु पर्यो, लट्ठी पनि भाँचिनु भएन।
यस, त्यो डिप्लोमेसी हो, त्यसलाई त नेता भन्छ त, त्यस्तो गर्नु सक्नेलाई त नेता भन्छ त। सबैलाई यतापट्टि दुगराएर आफू शुद्ध यता निक्लिनु चाहिँ लिडरसिप।
तर त्यो कुरा तपाईँले भन्नु, तर डिमर्जरकै कुरा आयो नि त, फेरि पार्ट लिएर मात्रै कुरा गरेर जस्तो भयो नि त सर त्यो।
हेर्नुहोस्, जेसुकै होस्, त्यसलाई त्यसको नोमेनक्लेचर, त्यसको जेसुकै गर्नुहोस् न, डिमर्जर भन्नुहोस्, मर्जर भन्नुहोस्, डिलिस्टिङ भन्नुहोस्, लिस्टिङ भन्नुहोस्, तर सेपरेसन होइन,
भनेपछि त्यो the idea floated by BJP state president practical छैन भन्नुहुन्छ तपाईँ?
these are negative connotations. No, I don't say that. He is a minister.
त हुँदैन भन्नुभयो नि तपाईँले फेरि।
होइन, हेर्नुहोस्, त्यस्तो हामीलाई चाहिँ त्यो अरूसँग मिसाउनु हुँदैन।
त्यसले हामीले गोर्खालाई बेनिफिट हुँदैन,
हामी बेनिफिट, गोर्खालाई बेनिफिट हुन्छ हुँदैन, तर हामीलाई ह्याम्पर हुन्छ। हाम्रो जो मुद्दा छ, यति स्ट्रङ मुद्दा, त्यो डाइल्युट भएर जान्छ नर्थ बेङ्गलसँग मिलाउँदा, बुझ्नु भएन? यसमा अर्कै एङ्गलले यो कम्युनल फ्लेयरअप, यसमा नेसनल
तर हाम्रो जातिको some of the tallest इन्टेलेक्चुअल्सले त त्यसलाई स्वागत गरिरहेको छ नि।
यत्रो पुरानो मान लिएर यो भर्खरको नयाँ चिजसँग
डाक्टर महेन्द्र पी लामाहरूले त स्वागत गरिरहेको छ नि कुराहरूलाई,
डाक्टर लामाको आफ्नै तथ्य छ, आफ्नै उयो छ।
होइन? उहाँले सपोर्ट गरिरहेको छैन।
He need to convince the people why he have to. Doctor Lama is,
Right now, you beg to differ with what Dr. Lama thinks about North Bengal?
I don't beg to differ, I agree to disagree politically.
Okay. त तपाईँलाई लाग्छ Feasible छैन र यसले गोर्खालाई फाइदा हुँदैन?
Doctor Lama is a man. Doctor Lama भनेको अब डाक्टर लामै हो, होइन? डाक्टर लामा भनेको डाक्टर लामै हो। डाक्टर लामाले जे भन्छ हामीले कान खोलेर सुन्नुपर्छ, तर त्यसलाई अब प्र्याक्टिकल्ली पोलिटिक्समा उतार्नुको लागि धेरै मापदण्डहरू छ है। डाक्टर लामाको काम हो दिल्लीमा कन्भिन्स गराउने, हाम्रो काम हो यहाँको जनतालाई प्रिपेयर गराउने।
र अन्तिम प्रश्न, जेएनएलएफको तराई र डुवर्समा एक्टिभिटिज कहिले सुरु हुन्छ?
त्यो चाँडैभन्दा चाँडै हुन्छ।
कहिले त्यो एनी डेडलाइन?
हाम्रो डेडलाइन हामी दिनु सक्दैनौँ, अध्यक्ष
त तपाईँले तराई डुवर्स छोडेको छैन त?
कहिले पनि छोडेको छैन।
त्यो कालो झन्डा किन चाहिँ लागेन तराई डुवर्स? अहिले पनि भन्दैछु क्या।
होइन, लाउनुपर्छ, लाउनुपर्छ, त्यो त्यहाँ पनि लाउने तरिका छ नि।
मेरोबाट जे सोध्नुपर्ने थियो मैले सोधिसकेको छु, होइन? सधैँ नै म त्यही भन्ने गर्छु नि त। मैले तपाईँलाई मेरो प्रश्न त गरेँ, तपाईँको धेरै भन्नु होला नि, र now the floor is yours sir, जे भन्नु मन लाग्छ तपाईँ क्यामेराबाट फर्केर।
नो, यति लामो समय अब जनताले सुनिदियो, अब सुनिरहेको, अब जनताको पनि आफ्नो टाइम हुन्छ। तपाईँकोमा के आएन जनताले मलाई गाली गरेको?
मलाई अहिले आएको छ त्यो सोध्नु चाहनुहुन्छ। मैले कतिवटा मलाई साह्रै हेल्दी कमेन्ट्सहरू लागेन, होइन?
ठिकै छ, अनहेल्दी पनि गरौँ न, अनहेल्दी जनता एकदम एकदम विथ my permission.
म सोध्छु नि त, होइन? म सोधौँ तपाईँको, मैले अब सोधिरहेको छु तपाईँको मैले ल
नाम पनि भन्नुहोस्।
भन्दैछु। एउटा त गोर्खा भवेशले लेख्नुहुन्छ, 5 अगस्त 2024 सालमा बङ्गाल विधानसभाभित्र अखण्ड बङ्गालको प्रस्ताव पारित हुँदा ममता ब्यानर्जीको खुट्टा छोएर कसले ढोक्यो सोधिदिनुहोस् है पत्रकार महोदय।
बजगाईजीले चाहिँ सायद अरूप विश्वासको र अरू मान्छेहरूको चाहिँ खुट्टा ढोक्नु खोज्दै थियो त्यो दिन
के को लागि?
भवेश भुजेललाई अब बोल्नुको लागि। यता बीजेपी होइन, त्यो त उहाँलाई बोल्नु नदिँदा पो त।
तर उहाँ त प्रोटेस्ट गरेर निक्ल्यो नि त, होइन?
त्यो भवेश भुजेलको प्रश्न होइन, यो बीपी बजगाईको प्रश्न हो।
ओके
बीपी बजगाईको पोलिटिकल एडभाइजर हो नि त भवेश भुजेल।
ओके, त्यो यो एन्सर भयो तपाईँको। अझ you want add something?
मेरो अब बिचरा उसले सोध्यो, उसलाई जानकारी दिएको।
Okay,
अरूप विश्वासकोमा गएर यता शोभनदेव चट्टोपाध्यायकोमा गएर त्यो भित्र हामीले एक्टिभिटिज देख्यो। यसको प्रमाण चाहिँ हाम्रो कालचिनी विधायक विशाल लामा पनि अब बोल्नुको लागि टिएमसीसम्म पुग्यो।
उहाँ त बोल्नुको लागि गरेको होला नि त, होइन? किन उहाँले
बोल्नुको लागि होइन,
बङ्गाल विभाजनको पक्षमा हो नि त उहाँ त।
बङ्गाल विभाजनको पक्षमा हो होइन त्यो त समयले बताउँछ, तर उहाँ चाहिँ गएकै हो।
के भएको थियो? What happened, what transpired inside the assembly भन्नुहोस् दाजुले, थाहा छैन।
Speaker I don't know, त्यो मैले देखेको खुट्टा, ममताको खुट्टा ढोक्नुभन्दा चाहिँ म त्यो भवेश भुजेलकै ढोक्छु।
किन हामीले थाहा पाएको कुरा किन उहाँले विरोध गरेर निक्ले, तपाईँले भाषण दिनु के भयो?
ममताको खुट्टा, ममता ब्यानर्जीको खुट्टा ढोक्नुभन्दा चाहिँ यो भवेश भुजेलकै ढोक्दा हुन्छ। यो भवेश भुजेल चाहिँ गोर्खा स्वाभिमानकै कुरा गर्ने केटा हो। यसलाई अलिकति बजगाईले मिसगाइड गरेको खालि हो, बुझ्नु भएन? त्यतिको स्तर गिरेको छ होइन। म त्यो एक दिन बताउला, त्यसको
ओके, अर्को एकजना लेख्नुहुन्छ, एजे रकजेन थापा, सही नाम हो होइन थाहा छैन, होइन?
सिक्स्थ सेड्युल त पहाडको लागि मात्रै होइन र के लेख्नुभयो? नेपाली पनि ठिक छैन।
लागि मात्र होइन।
होइन, त्यो लेख्नु भएको छ, होइन? अर्को उहाँले नै फेरि लेख्नुहुन्छ, सब गोर्खा नेता एक भए पो सब कुछ हुन्छ त, एउटा भएकै छैन भन्नुहुँदैछ क्या?
यस, करेक्ट कुरा हो।
हो।
सब गोर्खा नेता त अब जिटिए ताकिरहेको छ, जिटिएको कुर्सीमा बस्नुको लागि। अनित थापालाई हटाएर अब नयाँ पार्टीहरू खोलिँदैछ उनीहरूको।
नयाँ पार्टीलाई खोलिनु अगाडि नै तपाईँले प्रश्नवाचक चिन्ह लगाइदिएको?
एकदमै। को छ त्यहाँ? Old wine, new bottle.
कोही हामी फेसै देखेको छैनौँ त, हामीलाई थाहै छैन।
मलाई थाहा छ, मलाई थाहा छ।
तर उनीहरूको टार्गेट, अल्टिमेट टार्गेट भनेको जिटिए हो।
जिटिए, जिटिए।
पक्का यो एकदम भन्नु।
राल चुहाउँछु, जिटिएको लागि मैले राल चुहाइराख्छु भन्नेहरू छ त्यहाँ। अभिषेक ब्यानर्जीसँग क्यामकमा गएर भेट्नेहरू छ। छ नि हाम्रोमा रिपोर्ट। अभिषेक ब्यानर्जीसँग गएर क्यालकटामा भेटेर आएर आशीर्वाद लिएर यहाँ पार्टी खोल्ने, अहिले तर बन्द गरिदिएको छ।
तर पार्टी आज पनि मिटिङ भयो सुन्दै मैले खरसाङमा।
खरसाङमा मिटिङ भयो, दुधेमा भयो, चिलआउटमा भयो, दार्जिलिङमा भयो, अब फेरि कालिम्पोङमा छ।
भनेपछि उहाँहरूको भनेपछि टार्गेट भनेको जिटिएको इलेक्सन हो भन्नु
चाहनुहुन्छ? त्यति मात्र हो। जिटिए म्युनिसिपालिटीको इलेक्सन हो, जिटिएको इलेक्सन हो, एमएलए इलेक्सन हो, त्यति मात्र हो।
जिटिए किन टार्गेट हो? जुन व्यक्तिले आफ्नै पैसाले करोडौँ रुपियाँ, लाखौँ रुपियाँ खर्च गरेर बाटो बनाइरहेको छ।
कसले?
अजय एडवर्ड्सज्यूले।
कहाँ, कसले भन्यो तपाईँलाई उसको आफ्नै पैसाले भन्यो?
कहाँबाट आयो? सरकारबाट पैसा आएको होइन?
सरकारबाट होइन, फन्डिङ, फन्डिङ।
सरकारबाट पैसा आएको होइन? आफ्नो पैसा पनि हालेको छ नि त उहाँले,
अब त्यो त मैले देखेको छुइनँ, त्यो त मैले देखेको छुइनँ। त्यो त क्राउड फन्डिङ हो।
क्राउड फन्डिङ हो।
क्राउड फन्डिङ हो, बेनिफिसियरिजहरू छ, को को छ, पहाडलाई डिभाइड गर्नुको लागि।
एमएलएले, एमपीले गर्ने काम छ, उहाँले गरिदिनु हुँदैछ। तपाईँलाई लाज पनि लाग्नु पर्यो नि त।
गर्दैन। मलाई के होइन, मैले ब्रिज बनाउन सक्दिनँ।
ब्रिज बनाउनु छ नि।
मैले ब्रिज बनाउने मेरो क्षमतै छैन।
रिकमेन्ड गर्नु सकिन्छ अलिकति भए पनि पैसा पाउनु
होइन, न, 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 होइन, त्यो हुँदै हुँदैन। त्यो एमएलए ल्याडमै पर्दैन। जुन कुरा मेरोमा छैन, म गर्नु सक्दिनँ।
उहाँले ब्रिज बनाएको कुरालाई तपाईँले साधुवाद दिनुहुन्न?
के को ब्रिज? ब्रिज कसले बनाउनु पर्छ?
सरकारले बनाउनु पर्छ।
सरकारले बनाउनु पर्छ।
त्यो हामीले बुझेको छैन।
जिटिएमा आफ्नै तलब त उसले निकाल्नु सकेको छैन। आफ्नै सभासदहरूको त निकाल्नु, त्यस्तो फाइट गर न। आफ्नै तलब निकाल्नु सकेको छैन।
त तलब निकाल्नु सकेको छैन के जिटिएको पैसा नभएर पाएको नपाएको हो कि के हो?
I don't know. उसको राइटको लागि फाइट नगरेको होला। उसलाई त परिपूर्ण छ, होइन? उसले आफ्नो सभासद भएर उसले आफ्नो कन्स्टिट्युएन्सीमा के गर्यो? आफ्नो कन्स्टिट्युएन्सीमा सभासद भएर के गरेको छ?
बीजेपीले गर्नै दिँदैन भन्ने उहाँको फेरि आरोप छ नि।
मलाई पनि त बीजेपीले गर्नै दिँदैन, टिएमसीले गर्नै दिँदैन भन्ने मेरोमा आरोप छ। किन मेरो पक्का, मेरो त आरटिआई गरेर सोद्धा हुन्छ।
ओके, अर्को छ यहाँनिर। Salverius Chhetri, "Unity is the call for the moment, keeping aside the differences. Mr. Ajay has been trying since long time, but you were all the one to support BJP because you didn't expect such result in the center. And moreover, you are a BJP MLA, you are the one to be questioned, होइन? अनि we all know MLA sir, BJP and TMC is against the statehood. Still remember black flag was put by late Shri Appa, but after all these years we stand at the same place when you all put the black flag now. I am sorry, MLA sir, you and MP sir is answerable."
अब अलिकति लामो लेखेको रहेछ, तर unity is the need of the hour, despite of what he has written afterwards, Ajay Edwards is working for unity and all. I totally disagree for that. Ajay Edwards is working for what, अब time will tell. तर yes, unity is the need of hour. कालो झन्डा पनि त्यसकै प्रतीक हो। सबैको आफ्नो झन्डा एकछिनको लागि थाँतीमा राखेर सबै युनाइटेड हुनुपर्छ।
फेरि भवेश विश्वको आइरहेको छ।
भवेश विश्व is different.
अनि फेरि म सोध्छु सर, हाम्रो पहाडको situation day by day worse हुँदै जाँदैछ। सबै यहाँहरूलाई पहाड छोडेर विदेश गइसक्यो, पहाडमा केही हुँदैन भनेर हामी सबै युवाहरू हताश छौँ भन्ने कुरा उहाँ
एकदमै सही कुरो हो।
And the political leaders like you are not to be blamed for this?
We are not to be blamed because हामीले छैटौँ अनुसूची ल्याउँदाखेरि विरोध गर्नेहरू कतिजना थिए।
उनीहरूलाई ब्लेम गर्नुपर्छ। यो पहाडको भाग्य बिगार्नेहरू हामी होइन, हामी बनाउने हो। आज छैटौँ अनुसूची भएको भए विदेश त के, विदेश यहाँ आउँथ्यो, बुझ्नु भएन?
Okay, okay.
विदेश यहाँ आउँथ्यो। कति इकोनोमिकली हामी कति उयो भयो, डिप्राइभ भयो, होइन? मैले अघि भनेँ तपाईँलाई, कति हजार करोड हामीले उयो गर्यो, गुमायौँ।
सर, सुरज लामा, प्रमोद दा, मेरो प्रश्न एमएलएज्यूलाई सोध्नुहोस् न। हिसाब नमिलेर त कालो झन्डा लगाएको होइन, अरू पनि त थियो गठबन्धनमा, अरू त चुपचाप छ, किन भोट अगाडि पनि त कालो झन्डा लगाएर विरोध गर्न सक्थ्यो, भोट पछाडि किन?
हो, हिसाब मिलेन, हामीले मागेको चिज पुरा गरेन।
भने पैसाको हिसाब नमिलेको भन्नु चाहेको होला।
होइन, उसले पैसाको हिसाब त अब राजनीतिमा किन मिलाउनु पर्यो? हामी पैसाको लागि मरिमेट्ने पार्टी होइनौँ। हामीले त आफ्नो गोजीबाट लाएर राजु बिष्टलाई जिताएको।
भने बीजेपीले इलेक्सन फन्डिङ जीएनएलएफलाई दिएन?
हामीले आफ्नो दिएन।
त धेरै नै भन्छ, करोडौँ रुपियाँ दियो भन्छ।
दियो, दिनु सक्छ, उसको मिटिङको लागि अर्गनाइज गर्नु दियो होला, गाडी भाडा दियो होला, त्यो त उहाँले नै म्यानेज गरेको। हामीले त आफ्नो गोजीबाट चन्दा उठाएर गरेको। मोहन घिसिङ पनि आज डेफिसिटमा छ, बिचरालाई ऋण लागिरहेको छ, मलाई पनि ऋण लागिरहेको छ। बीजेपीले कहाँ दिन्छ पैसा? इलेक्सन फन्ड आयो।
सबैभन्दा धनी पार्टी त अन्त।
हजुर?
सबैभन्दा धनी पार्टी संसारको।
अब सबैभन्दा धनी पार्टी हो, तर हामीलाई त्यो धनको लोभ छैन नि।
प्रश्न अझै धेरै छ, तर समय हामीसँग छैन सर। र अन्तमा छुट्टिनु अगाडि तपाईँ कसरी समाप्त गर्न चाहनुहुन्छ?
अब समाप्त, अब सबै प्रश्नहरू मैले तपाईँको सुने है, राम्रो छ। एउटा जर्नलिस्टको हिसाबमा तपाईँले मलाई ग्रिल गर्नुभयो, ड्रिल पनि गर्नुभयो। र I don't know whether I have been able to defend myself or my party. तर अन्तमा Yeah, the audience, अडियन्समाथि छ, जनतामाथि छ।
Let's leave everything to our audience.
तर अब यो कालो झन्डाको विशेष गरी जुन हाम्रो कार्यक्रम छ, यो अलिकति राजनीतिदेखि माथि उठेर नै जीएनएलएफ पार्टी, मोहन घिसिङ र यो हरियो झन्डाले एउटा अहिले हरियो झन्डालाई हाम्रो आफ्नै एउटा नमुना, एक्जाम्पल सेट गर्नु कि आफ्नो झन्डा, यत्रो माया गरेको झन्डा होइन, पहाडमा एउटा इतिहास रच्ने पार्टी यो झन्डाले है, पहाडमा ठुलो ठुलो पोलिटिकल अचिभमेन्ट्सहरू ल्याएको यही पार्टी हो। र यो पार्टीले त आफ्नो झन्डालाई थातीमा राखेर अहिले झन्डा फरफराउने, नयाँ झन्डा ल्याउने त्यो होड चलिरहेको बेलामा चाहिँ यो सब छोडेर हाम्रो एक्सर्साइज चाहिँ अब दिल्लीमुखी, दिल्लीतिर फर्केर हामीले न्याय खोज्नुपर्छ, गराउनुपर्छ। दिल्लीले न्याय दिइसकेपछि त 100वटा गाउँमा 100वटा
होइन, जुन प्रयास भइरहेको छ नयाँ पार्टी बनाउने, त्यो आवश्यक छैन।
छँदै छैन र सक्सेस पनि हुँदैन। यो मिटिङ मिटिङ गर्दा यिनीहरूको यो तुरिने पार्टी हो, मिटिङ गर्दा गर्दा नै।
भोलि तपाईँको यो फोरकास्ट सत्य भएन भने?
मैले भनेको छु, 3 महिना टाइम दिइसकेको छु।
3 महिनामा के हुन्छ?
रहँदैन यो पार्टी।
यो हल्ला पनि हुँदैन?
हल्ला त हुन्छ, फन्डेड हो नि त।
कसले फन्ड गर्दैछ?
अब तलै होला, बङ्गालपट्टि।
को तल? BJP, TMC, Congress?
बङ्गालबाटै हुनसक्छ। कङ्ग्रेसले फन्ड गर्ने स्थितिमा छैन, बीजेपीको अलरेडी पार्टनर्सहरू छ। अब यहाँ पहाडमा अलिकति तलमाथि गराउने त तारहरू त कलकत्तामै छ।
ओके, निरजजी, समय दिनुभयो। Thank you very much. Thank you, thank you.